With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको अर्को अङ्कमा हजुरलाई स्वागत गर्दछु। आज पनि फेरि हामी एउटा सत्सङ्ग गर्नु भनेर उपस्थित भएका छौँ। सत्सङ्ग गर्न पाउनु भनेको सौभाग्यले नै त्यो पल प्राप्त हुन्छ। आज हामी डाक्टर मुरली अधिकारीज्यूसँग सत्सङ्ग गर्दैछौँ गीताको सम्बन्धमा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ हजुर, नमस्कार।
सुभाषजी नमस्कार। आजभन्दा झन्डै 2 वर्ष अगाडि तपाईँसँग यो सत्सङ्ग गर्ने मौका पाइएको थियो। हाम्रो भगवान् बुद्धको विपश्यना महासतिपट्ठान सूत्र, जुन जसलाई चाहिँ जसरी हाम्रो हिन्दू धर्मको सार गीता भए जस्तै सम्पूर्ण बुद्ध धर्महरूको त्यो सार ग्रन्थ महासतिपट्ठान सूत्रलाई मानिएको छ। त्यो भगवान्को कृपाले 2 वर्ष अगाडि तपाईँसँग सत्सङ्ग गर्ने मौका पाइएको थियो।
हो, बुद्धको चाहिँ
तपाईँलाई आज फेरि यो हाम्रो सनातन हिन्दू धर्मको ग्रन्थमाथिको ग्रन्थ, जसलाई भगवान्ले राजा ग्रन्थ, राजा विद्या भन्नुभएको छ, यस्तो महान ग्रन्थको बारेमा तपाईँ जस्तो गहन साधकसँग, जो कैयौँ वर्षदेखि नेपालमा कैयौँ गुरु आश्रम आश्रममा गएर गुरुहरूलाई भेटेर त्यो अध्यात्मको त्यो एसेन्सलाई, त्यसको मेसेजलाई, मर्मलाई यो जनमानसमा फैलाउन प्रयास गर्नुभएको सुभाषजी, तपाईँलाई म स्वागत गर्न चाहन्छु।
त्यस्तो केही पनि होइन।
धेरै खुसी छु, धन्यवाद।
धन्यवाद। आज हामी हजुरले भनिहाल्नुभयो गीतालाई मध्यमा राखेर गीतामा सत्सङ्ग गर्दैछौँ।
हजुर हजुर
अहिले हजुरले चाहिँ गीतालाई आफूले एक किसिमले व्याख्या गरेर सत्य गीता भनेर चाहिँ नयाँ गीता प्रकाशन गर्ने तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर
अब गीतालाई विभिन्न समयमा विभिन्न टीकाकारहरूले टीका गरिरहनु भएको छ, व्याख्या गरिरहनु भएको छ।
हजुर हजुर।
प्रभुपादजीले टीका गरेको गीता, त्यसपछि हाम्रो गीता प्रेसबाट चाहिँ राम गोयन्काजीले, राम सुखदास महाराजजीले भनेका गीताहरू निकै चर्चित छन्, धेरैले पढ्नु भएको छ।
जय दगाल गोविन्दा चर्चित छ। हो, मैले पनि पढेको छु।
अब त्यति हुँदाहुँदै पनि फेरि हजुरलाई गीतामा फेरि केही भाष्य गर्न मन लाग्यो।
हजुर
हजुरले पक्का पनि केही नयाँ तत्त्व प्राप्त गर्नुभएको छ होला।
हजुर
हजुरले आफ्नो पर्सपेक्टिभबाट, आफ्नो दृष्टिकोणबाट केही बताउनु खोजिरहनु भएको छ होला।
हजुर
हजुरले अब यो गीताको नामै पहिला त सत्य गीता राख्नु भएको छ, त्यहाँबाट नै सुरु गरौँ। नाम किन त्यहाँ राख्नुभयो, त्यसपछि नै अगाडि बढाउँला।
हजुर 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 हजुर। हस्, धन्यवाद। यो हाम्रो अध्यात्ममा एउटा शब्द छ मोक्ष।
हजुर।
यो हाम्रो सम्पूर्ण सनातन धर्महरूले, सम्पूर्ण संसारको धर्महरूले यो मानिसको जीवनमा मोक्ष पाउनुभन्दा कुनै पनि परम प्राप्ति केही पनि छैन। यो संसारको सबै यी प्राप्तिहरू जुन छन्, यो हाम्रो यो क्षणभङ्गुर, यो नाशमय जीवनमा यी प्राप्तिहरू पनि स्वयंमा असत, स्वयंमा क्षणभङ्गुर र यी प्राप्तिहरू पनि जीवनमा त्यस्तो मूल तत्त्व, सततत्व केही पनि दिन सक्दैन भनेर हाम्रो शास्त्रहरूले डिक्लेयरै गरेको हुनाले मैले पनि अरू जस्तै यो मोक्ष भनेको के हो भन्ने खोज्न थालेँ। र यस क्रममा मैले यो डालसको नेपाली मन्दिरमा अध्यक्ष भएपछि त्यो नेपालबाट धेरै गुरुहरू त्यहाँ आउनुहुन्थ्यो, यो यही कुरा दोहोरिन्छ। अनि मैले मोक्ष सबै त्यो अध्यात्म भन्ने बित्तिकै यसको केन्द्रमा मोक्ष नै आइपुग्छ र भनिन्छ कि त्यो यो हाम्रो जीवनमा मोक्ष प्राप्त गर्नुपर्छ भनेर यो सबै धर्महरूले त्यो केन्द्रीय बिन्दु त्यसरी राखेर व्याख्या गरेका छन्। यस क्रममा डालसमा धेरै गुरुहरू आउनुहुन्थ्यो र धेरै प्रकारका त्यहाँ साधनाहरू त्यहाँ हुन्थे। त्यहाँ सब भक्तिका साधनाहरू पनि हुन्थे, त्यहाँ ध्यानका साधनाहरू पनि हुन्थे, त्यहाँ धेरै किसिमका साधनाहरू हुन्थे। र त्यो क्रममा मलाई सधैँ एउटा केन्द्रीय प्रश्नले के छोयो भने यो जुन हामीले साधना साधना भनेर गरिरहेका छौँ, यो अनेकौँ किसिमका साधना गरेका छौँ, हामीले ध्यान साधना गरेका छौँ, मन्त्र साधना गरेका छौँ, अनेकौँ साधनाहरू गरेका छौँ, नृत्य साधना गरेका छौँ, कि यी साधनाहरूले साँच्चै साधकलाई मोक्ष प्रदान गर्दछ? मोक्ष भनेको मनको समत्व अथवा त्यो हाम्रो जीवनको त्यो स्थिति, जुन स्थितिमा त्यो हाम्रा मनका सबै त्यो स्वभावहरू र हाम्रो त्यो मूल अज्ञान रूपमा मभाव पनि त्यो नाश भएर त्यो परमात्माको त्यो मूल शुद्ध स्वरूप प्रकट हुने, त्यो के साँच्चै प्रकट हुन्छ त भन्ने एउटा प्रश्नले मलाई सताइरह्यो। अनि त्यो प्रश्न पनि के थियो भने जुन तपाईँले साधना गरिरहनु भएको छ, ल मानौ तपाईँले भन्नुहुन्छ यो जुन साधना भइरहेको छ यहाँ भक्तिको साधना, जुन यो साधना भइरहेको छ ध्यानको साधना, यो साधनाले तपाईँले मोक्ष दिन्छ भनेर भन्नुहुन्छ भने पनि त्यो दिने मेकानिजम के हो, त्यो कसरी त्यो दिने प्रक्रिया के हो? जस्तै त्यसको कुनै एउटा प्रक्रिया चाहियो। जस्तो जब तपाईँले साधना गर्न थाल्नुहुन्छ, साधना गरेपछि तपाईँले त रूपान्तरको, आध्यात्मिक रूपान्तरको लागि साधना गर्नुहुन्छ। यसरी आध्यात्मिक रूपान्तरको लागि साधना गरेको अवस्थामा जुन साधनाहरू हामीले गरिरहेका छौँ त्यसले हामीलाई त्यो रूपान्तर गर्दै लिएर गएर तपाईँलाई बिस्तारै तपाईँका मनका ती संस्कारका जराहरू र त्यो मोहभावलाई नै काटेर तपाईँलाई यो परम जीवन स्थिति प्रदान गर्ने त्यो मेकानिजम के हो, त्यो विधि के हो भन्ने मेरो एउटा खोज रह्यो। यस क्रममा मैले हाम्रो सनातन धर्मको सबैभन्दा मूल केन्द्रीय ग्रन्थ मानेको गीताको अध्ययन संसारका सबै साधक साधिकाले गर्नुभए जस्तै मैले पनि त्यो गर्दै गर्दै गएँ। मैले तपाईँले भने जस्तै राम सुकाना दासको त्यो गीता सञ्जीवनी पनि पढेँ, मैले प्रभुपादको गीता पनि पढेँ। मैले धेरै गीताहरूको भाष्यहरू पढ्दा पनि मैले दुईटा प्रश्नहरू त्यहाँ अनुत्तरित पाएँ। एउटा त्यो गीताले प्रदान गरेको त्यो मूल मोक्ष साधना विधि के हो र त्यो साधना विधिले साधकलाई रूपान्तर गर्ने प्रक्रिया, त्यो मेकानिजम के हो भन्ने मैले धेरै खोजेँ। जस्तै तपाईँले खोज्दै खोज्दै गएपछि मैले पहिलोपटक गीतामा यो भाष्य लेखेँ, पहिलो भाष्य लेखेँ। मैले यो लामो भाष्य छ, झन्डै 2 वर्ष लगाएँ। र यो भाष्य लेख्ने बेला मैले के बुझेँ भने यो जस्तै मोक्ष भनेको के हो अथवा यो मोक्ष पुरुषका लक्षणहरू भनेका के हुन्, केही कुराहरू मैले बुझ्दा पनि त्यो गीताको मूल साधना विधि भनेको के हो र यो मूल साधना विधिले त्यो मानिसको मनमा समत्वको विस्तार गर्ने त्यो मेकानिजम के हो, त्यो प्रक्रिया के हो भन्ने कुराको उत्तरै पाउन सकिनँ। अनि यसरी खोज्दै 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 गएपछि म विपश्यना साधनामा गएँ। विपश्यना साधना गएपछि त्यो विपश्यना साधना हाम्रो साधनाभन्दा नितान्त पृथक। त्यसमा चाहिँ त्यो मनमा उठेका त्यो समदुःख हाम्रो मनमा त्यो इन्द्रिय र विषयको मिलन भइरहन्छ। तपाईँले चाहे पनि नचाहे पनि त्यो मान्छेका गुण र स्वभावहरू प्रकट भएर त्यो इन्द्रिय र विषयको मिलन भइरहन्छ र हाम्रो मनमा सुख दुःख अनुभूतिहरू उठिरहन्छन्, यसरी उठिरहन्छ। त्यो झट्ट यसो सरसर्ती हेर्दा त्यो सुख दुःख अनुभूतिहरूको कुनै त्यो गहन अर्थ नदेख्दा पनि त्यो विपश्यना साधनामा त्यो मूलत यही मनकै यो मनमा उत्पन्न भएका जसलाई सुख दुःख संवेदना भन्छ त्यसमाथि समभावी त्यो साधना गरिन्छ। त्यो साधनाको लक्ष्य के छ भने तपाईँले यसरी समभावी साधना गर्नु भने त्यो भगवान् बुद्धको अनुसार त्यो सृष्टिमा एउटा प्रत्युत्त समुत्पादको नियम छिपेको छ, जसलाई हाम्रो शास्त्रले कारण कार्यको नियम भनेर भनेको छ। यसमा जब तपाईँले यसरी त्यो उठेका समदुःख सुखम अनुभूतिहरूलाई भोग गर्नुहुन्छ, तपाईँको मनमा त्यो एउटा चक्र, तपाईँको त्यो त्रिगुणी संस्कार मभावहरूको विस्तार हुँदै जान्छ। अनि त्यही समदुःख सुखमा चाहिँ तपाईँले त्यो भगवान् बुद्धले प्रत्युत्त समुत्पादको नियम भन्नुभएको छ, त्यहाँ म त्यो एकदम मनमा उठेका ती सुख दुःख अनुभूतिहरूप्रति तपाईँले समदुःख सुखको स्थितिमा रहेर त्यो मनको समत्वको बिउ राखेपछि फेरि त्यो सृष्टिकै शाश्वत नियमहरूले त्यो पृथक विपरीत बिउ पाउने, अहिले चाहिँ त्यो सुख दुःख अनुभूतिको भोगको बिउ पाउने। अब अहिले त्यो नितान्त त्यो पृथक त्यो बिउ पाउने हुनाले त्यो मनको त्रिगुणी संस्कारहरूलाई र मभावलाई बिस्तारै काट्दै लिएर गएर मनको समत्वको विकास गर्छ भनेर मैले जब त्यो बुझेँ, बुझेपछि मलाई झल्यास गीताको याद आयो। ओहो, यो त गीतामा त धेरै ठाउँमा भनेको छ, यो समदुःखी सुखी भन्ने साधना त गीताको जब गीतामा भगवान्ले एउटा भन्नुभएको छ, अनि जब भगवान् बुद्धले प्रत्युत समुत्पाद भन्नुभयो, गीतामा पनि भगवान्ले जसले मलाई जसरी भज्छ म त्यसलाई त्यसरी नै भज्छु, अथवा जसले मलाई जे बिउ राख्छ म त्यसलाई त्यही अनुसारको परिणाम प्रदान गर्दछु। हामी अध्यात्मको साधनामा लागेका साधकहरू साधकहरू हामी सबैले खोजेको त मनको समत्व हो, अथवा मनको त्यो त्रिगुणी संस्कार र मभावलाई विनाश गरेर त्यो तपाईँकै जीवनभित्र छिपेको त्यो कोर कम्पोनेन्ट जुन परमात्मा हो अथवा परमात्माको अंश हो त्यसलाई प्राप्त गर्न खोजेको हामीले। अनि त्यो के बुझ्यो भने अब हामीले मनको समत्वको त्यो स्थिति प्राप्त गर्न पनि जसले मलाई जसरी भज्छ भन्ने परमात्मालाई त हामीले राइट भ्यू हाल्न पर्यो। यो खोज्दै खोज्दै जाने क्रममा मैले के पाएँ भने त्यो गीतामै यो हाम्रो जुन यो जीवन छ, जब सृष्टिको आदिकालमा पिता परमात्माले त्यो आफ्नो अंशलाई निकालेर त्रिगुणी महत्त्वमा स्थापना गरेर हाम्रो रचना त्यो आदिकालमा जब गर्नुभएको थियो, त्यतिखेर त्यो परमात्माको अंशबाट त्रिगुणी तत्त्वतिरबाट तम रज सत गुण र त्यो परमात्माको त्यो शुद्ध अंश जुन हाम्रो जीवनको मूल पक्ष रहेको छ त्यसबाट धेरै कुराहरू आएको देखेँ। त्यसमध्ये त्यो केही परमात्माका शाश्वत नियमहरू पनि आएको देखेँ। अनि मैले के देखेँ भने यो हाम्रो जीवन्त सत्तामा त्यो परमात्माको मूल अंशबाट केही कुराहरू आएको छ। जस्तै हामीहरूको जीवनमा जब हामीले कुनै एउटा बिउ रोप्छौँ, कुनै एउटा स्वभावलाई रोप्छौँ, कुनै कर्म गर्छौँ, त्यो सङ्ग्रह हुन्छ। जस्तै मैले एउटा कुनै कफी खान्छु, त्यो कफीको स्वभाव सङ्ग्रह हुन्छ। फेरि मैले भोलि कफीलाई त्यो दोहोऱ्याइरहन्छु, अनि त्यसले के सङ्केत गर्छ भने तपाईँको जीवन्त जीवन सत्तामा त्यो परमात्माको तर्फबाट एउटा बीज अथवा संस्कार सङ्ग्रहको नियम आएको छ। यो त्यसै अकारण तपाईँले मोक्ष अथवा त्यो मनमा त्रिगुणी संस्कार अथवा त्यो मभावको प्राप्त गर्नु न, तपाईँले मनमा समत्व पनि त्यसै प्राप्त गर्नु न, त्यसको लागि तपाईँले बिउ अथवा कारण र त्यो शाश्वत त्यो नियमलाई, त्यो शाश्वत विधानलाई त्यो राइट बिउ हाल्नुपर्छ। यस क्रममा मैले के देखेँ भने हाम्रो जीवन्त सत्तामा जब कुनै एउटा बिउ हाल्नुहुन्छ त्यो बिउ सङ्ग्रह हुन्छ, चाहे त्यो सांसारिक बिउ होस् चाहे त्यो साधनाको बिउ होस्। त्यस जब तपाईँले त्यो बिउलाई दोहोऱ्याइरहन्छ सांसारिक कर्मद्वारा अथवा चाहिँ साधना कर्मद्वारा, फेरि बिस्तारै हुँदै जान्छ। त्यसले मलाई के सङ्केत गर्यो भने त्यो हाम्रो यो जीवन्त जीवन सत्तामा चाहिँ फेरि अर्को एउटा विधान पनि लुकेको छ, जुन विधानले तपाईँले जुन कुरालाई दोहोऱ्याइरहन्छ त्यसले त्यो स्वभावलाई, चाहे त्यो अध्यात्मको स्वभाव होस् अथवा चाहे त्यो सांसारिक स्वभाव हो, त्यसलाई बिस्तारै बिस्तारै त्यो तपाईँको अस्तित्वमा विस्तार गर्दै लिएर जान्छ। फेरि एउटा यस्तो अवस्थामा पुग्छ कि त्यो हाम्रो त्यस जसले गर्दा त्यो पहिला त्यो विधानले हाम्रो बिउलाई सङ्ग्रह गर्यो अनि विस्तार गर्यो। फेरि अर्को एउटा कस्तो भने यसरी हाम्रो अस्तित्वमा कुनै स्वभावहरू धेरै विस्तार भएपछि फेरि त्यो अर्को एउटा शाश्वत नियम छ जसले तपाईँलाई गुण प्रकट गरिरहन्छ। जस्तै त्यस क्रममा जो मान्छे सांसारिक छ भने उसमा सांसारिक गुणहरू प्रकट भइरहन्छ, अनि यदि त्यो आध्यात्मिक मान्छे छ भने साधना गुण प्रकट भइरहन्छ। एउटा मान्छे सांसारिक कर्मतिर गइरहन्छ भने यो सबै मैले के बुझेँ भने एउटा विधान यस्तो विधान छ कि जुन विधानमा चाहिँ हामीले हालेको बिउलाई हामीले मलजलको बिउ अनुसार नै एउटा जीवन्त जीवन प्रक्रिया चलिरहेको छ। यो जीवन्त प्रक्रियामा जब हामीले योग साधनाद्वारा गीतामा व्याख्या गरेको योग साधनाद्वारा जब हामीले त्यो बिउ हाल्छौँ त्यो बिउको सङ्ग्रह हुन्छ, त्यो बिउको विस्तार हुन्छ। त्यो बिउको विस्तार भएपछि भगवान्ले अथवा ती भगवान्ले जीवन्त परमात्माले त्यसलाई प्रकट गर्छ र साधकलाई यसरी उतार्दै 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 उतार उतार लिएर जानुहुन्छ। किन हामीले त्यो मनको समत्वको बिउले भजेका छौँ, उहाँले त्यो भित्र छिपेको नियम रूप परमात्माले त्यो बीज प्राप्त गर्नुभएको छ र त्यो एउटा तपाईँमा मोक्ष चक्र उत्पन्न गर्दै तपाईँले लिएर जानुहुन्छ भन्ने मैले सत्य फेला पारेँ। अनि मैले धेरै गीताका त्यो ठुला ठुला भाष्यहरू पढ्दा धेरै व्याख्या पाएको थिएँ। त्यस क्रममा मैले यो आफै किताबै लेखेको थिएँ, यो पहिलो किताब मैले पब्लिस पनि गर्न सकिनँ। किताब किन सकिनँ भने मैले यो धेरै व्याख्या त गरेँ, 2 वर्ष टाइम त मैले लगाएँ, तर जुन व्याख्या मैले गरेँ यसो साधनाले मैले समात्नै सकिनँ। र साधना कुन बिउ हाल्न पर्ने हो र त्यो बिउ हालेपछि कसरी त्यो बिउ त्यो कसले हो, त्यो तपाईँको मनको समत्वको विस्तार गर्दै कसले लिएर जाने हो भन्ने कुरा मैले यसमा पाउनै सकिनँ। नसकेपछि मैले पछि अन्तत 5 वर्षको मेरो अध्ययन अनि मेरो आफ्नै साधना सबैको अनुभूतिमा हामीहरूको जीवन यो जीवन सत्ता एकदम जीवन्त छ। यो जीवन्तमा योग साधनाद्वारा त्यो बिउ हालेपछि परमात्माले आफ्नै त्यो शाश्वत नियमहरूद्वारा त्यसलाई चक्र उत्पन्न गर्दै लिएर गएर परमात्मालाई जोडाइदिनुहुन्छ अथवा चाहिँ मनको त्रिगुणी संस्कार र त्यो मनको समत्वलाई विकास गर्दै लिएर जान्छ, गएर परमात्मासँग गएर योग गर्नुहुन्छ भनेर अकाट्य प्रामाणिक त्यो प्रक्रिया र विधि मैले प्राप्त गरेपछि मैले यो गीतालाई सत्य गीता भन्ने नाम दिएको हुँ। मेरो मूल आधार जसले मलाई जसरी भज्छ त्यसलाई त्यसरी नै भज्दछु अथवा जसले मलाई जे कारण राख्छ त्यसलाई म त्यो अनुसारको परिणाम दिन्छु भन्ने त्यो व्याख्या जुन भगवान्ले गीतामा गर्नुभएको छ त्यसमा आधारित भएको हुनाले मैले यसलाई धेरै नाम नदिकन सत्य गीता नाम दिएको हुँ र मेरो बुझाइमा यो गीताको एकदम अकाट्य व्याख्या जस्तो मलाई लाग्छ।
राम सुखदासजीले गरेको जुन व्याख्या थियो त्यो व्याख्या चाहिँ इभन धेरै अब लेखकहरूले सबैभन्दा उत्कृष्ट हो भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर,
इभन कतिपयले चाहिँ प्रभुपादजीले गरेको चाहिँ इस्कोनको चाहिँ गीतामा पनि त्यो इस्कोनको थोरै आफ्ना खालका कुराहरू या विदेशी त्यति बेलाको तत्कालीन अमेरिकामा बसेर जुन उहाँले चाहिँ भन्नुभएको थियो त्यति बेलाको अवस्थालाई हेरेर उहाँले व्याख्या गरेको भएर त्यो समकालीन नहुन सक्छ।
राखे पनि।
अहिलेको तत्कालीन त्यति बेलाको तत्कालीन समयलाई चाहिँ ठिकै थियो होला, तर चाहिँ त्यसमा पूर्ण रूपमा सत्य नहोला, अलिकति बढी भक्तिका कुराहरू उहाँले बढी ल्याइदिनु भएको हो कि भनेर पनि कतिले उहाँलाई आरोप लगाउँछन्।
हजुर, हो हो, हजुर
तर राम सुखदासजीको गीतालाई चाहिँ लगभग लगभग कसैले पनि चाहिँ औँला उठाएको देखिन्न गीता प्रेसका चाहिँ किताबहरूलाई चाहिँ।
हजुर
अब हजुरले चाहिँ जुन आफूले जुन खोजेको प्रश्न पाउनु भएन भन्नुभयो, त्यो अब हामीले त्यसलाई चाहिँ राम्रोसँग अध्ययन गर्न नसकेको या हामीले चाहिँ त्यो कुरा तत्त्व खोज्न नसकेको हो कि के हो होइन।
हजुर हजुर हजुर
अब हजुरले चाहिँ ठ्याक्कै टु the point भनिदिनुहोस् त, लामोमा होइन, टु the पोइन्टमा राम सुखदासजीले के भन्नुभएको छ या प्रभुपादजीले के भन्नुभएको छ, त्यो जुन व्याख्या हजुरले चाहिँ त्यहाँ पाउनु भएन र हजुरले कसरी व्याख्या गर्नुभएको छ, कुन श्लोकको कुरा हो, ठ्याक्कै इङ्कित गर्नुहोस् त।
हजुर हजुर। अब म ठ्याक्कै श्लोक भन्दा भने राम सुखदासको गीता भनेको सर्वाधिक चर्चित गीता हो। मैले जुन राम सुखदासको गीता पढेँ त्यो स्वयंमा 90 संस्करण थियो 2019मा। मैले पढ्दै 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 गएँ, अध्याय 8मा एउटा श्लोक आउँछ। म श्लोक एक्ज्याक्ट म तपाईँलाई त्यो संस्कृतमा भन्न सकेँ भने कन्टेन्ट के छ भने त्यो मृत्युको समयमा कुनै पनि साधकले त्यो परमात्मालाई स्मरण भनेको निराकार अथवा चाहिँ साकार त्यो स्मरण गर्यो भने त्यसले परमात्मालाई प्राप्त गर्दछ भन्ने त्यहाँ एउटा श्लोक आउँछ।
तर त्यसको ब्याकग्राउन्डमा के छ भने गीतामै भनेको छ कि साधकले मृत्यु पश्चात स्वर्गको गति प्राप्त गर्न उसमा आध्यात्मिक सम्पदाको सद्गुणी सम्पदाहरूको विस्तार प्राप्त हुनुपर्छ। साधकले मृत्यु पश्चात परमात्माको त्यो परमधामलाई प्राप्त गर्न तपाईँले वर्तमान जीवनकालमा नै साधकले सबै त्यो मनका त्रिगुणी संस्कार र मोहभावलाई पनि काटेर विशुद्ध परमात्मा स्वरूप प्राप्त गर्न सक्नुपर्छ अथवा परमात्मा त्यो अथवा गीतामा व्याख्या गरेका सबै मोक्षपुरुषका लक्षण प्राप्त गर्नुपर्छ। त्यहाँ उहाँले के लेख्नुभएको छ रामसुखदासले, त्यो मैले मेरो किताबमा पनि राखेको छु। यो मानिसले जीवनभरि केही पनि गरेन, यस्तै छ, त्यो तपाईँले पढ्न सक्नुहुन्छ। मानिसले जीवनभरि कुनै साधना गरेन अनि त्यो अनेक गरेर सांसारिक कर्महरू गरेर मानिसले त्यो जीवन बितायो अथवा मनमा त्रिगुणी विकास गर्यो, त्यो अन्तिममा जाने बेलामा त्यो मृत्युकालमा भगवान्ले भन्नुभयो, ओ बेटा ल तिम्रो पनि इज्जत रहन्छ, मेरो पनि इज्जत रहन्छ र मलाई त स्मरण गरेर भनेर भन्नुभयो भनेर राम सुकान्त दासको त्यो व्याख्या दिएपछि मलाई त्यो व्याख्या भ्रामक लाग्यो। किनभने तपाईँले मृत्युको समयमा परमात्मालाई जीवनभरि त्यो सांसारिक त्यो वृत्ति भएको मान्छेले राग देशमा त्यो सांसारिक मोह चिन्तामा डुबेको मान्छेले पहिलो कुरो त मृत्युको क्षणमा परमात्मालाई स्मरण गर्नै सक्दैन। यदि उसले स्मरण गर्छ भने पनि त्यो स्मरण विधिगत सम्मत हुनै सक्दैन, तपाईँले सक्दै सक्दैन, सक्दै सक्दैन।
उसले स्मरण गर्न सक्दै सक्दैन, जीवनमा सम्झेको छैन भने सक्दैन।
यदि हामीले त्यो मर्ने बेलामा रामको नाम लिएर कृष्णको नाम लिँदैमा त्यो मनका त्यो किन तपाईँले परमधाम प्राप्त गरेकै छैन भने त्यो अन्तिम अवस्था त राम सुकान्त दासको त्यो व्याख्या मलाई देखेपछि के लाग्यो भने यो व्याख्यामा समस्या छ एकदमै।
जीवनभरि नै उसले प्र्याक्टिस गरेको छैन भने मृत्युको समयमा उसले सम्झन त सक्दै सक्दैन।
मैले त्यो पेज त मेरो कोट पनि गरेको छु, त्यो मात्रै छैन।
तर हजुरले त्यही त्यो रामसुखदासजीको जीवन हेर्नुहुन्छ भने उहाँले जीवनभरि नै भगवानको नामको भजन गर, भक्ति गर भनेर सिकाउनु भएको छ।
हजुर हजुर हजुर,
र उहाँको आशय यो होइन कि जीवनभरि तिमी मोज गर अनि त्यसपछि चाहिँ मर्ने बेलामा सम्झ भनेको त उहाँले हुँदै होइन।
होइन यसरी हेरिन्छ।
किन उहाँको जीवनभरिको शिक्षा हेर्नुहुन्छ भने जीवन पर्यन्त उहाँले भगवानको नामको बारेमा चाहिँ प्रचार गर्नुभएको, पढाउनु भएको र यस्तो वितरागी सन्त हो जसले मर्ने बेलामा मैले लेखेका किताबहरू पनि जलाइदेऊ, मेरो माला पनि जलाइदेऊ, मेरो कपडा पनि जलाइदेऊ र मेरो समाधि गराउनु पनि पर्दैन, मेरो खरानी पनि चाहिँ गङ्गाजीमा फालिदेऊ, मेरो केही फोटो पनि नखिच्नु भन्ने वितरागी सन्त हो।
हजुर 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 हजुर, बुझेँ बुझेँ।
उहाँको फोटो पनि छैन। त्यो लेभलको वितरागी सन्तले गलत भन्यो होला त कसरी भन्न सकिन्छ र, होइन?
होइन, अब यसरी जाउँ सुभाषजी, अब यसको लागि त यसरी जाउँ, म यसमा विवाद नगरौँ। मैले राम सुकान्त दासको मतसहित मैले मूल प्रश्न मनमा कसरी समत्वको विकास हुन्छ भन्ने प्रश्न
जस उहाँले जुन मृत्युको समयमा सम्झ भनेको कुरामा चाहिँ जीवनभरि नसम्झ, त्यति बेला मात्रै सम्झ भनेको चाहिँ होइन।
त्यसमा त्यसरी होइन, त्यो व्याख्या गर्ने क्रममा तपाईँले के बुझ्नुपर्छ भने त्यस्तो राम सुकान्त दास जस्तो मानिसहरूले के त्यहीँले के लेख्नुपर्छ भने त्यो तपाईँले यस्तै हुन्छ जस्तै तपाईँले मेरो कसैले लेखेको गीता पढ्नुहुन्छ, त्यो गीतामा एउटा यस्तो व्याख्या देख्नुहुन्छ, त्यो व्याख्यामा चाहिँ तपाईँ देख्नुहुन्छ कि ओ मानिस तिमीले जीवनभरि केही पनि गरेनौ, अन्तिम जाने बेलामा मेरो इज्जत त राखिदियो, यस्ता यस्ता शब्दहरू आउँछन् नि। कुनै पनि जागरुक लेखकलाई, कुनै जागरुक साधकको मनमा धेरै प्रश्नहरू उठ्छ। र राम सुकान्त दासको गीतामा म कसैको गीताको विरोध गर्न चाहन्न, यस्ता गीताहरू हजारौँहरू छन्, म सबै गुरुहरूलाई सम्मान गर्न चाहन्छु, धेरै पढिएको गीता हो। तर त्यहाँ बेसी त्यति हुँदा त्यसको मेन समस्या के छ भने सबै हाम्रो हिन्दू धर्मका प्रायः सबै त्यो थेरमहरू, दृष्टिहरू, दर्शनहरू त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ। तर गीता त त्यस्तो छैन। गीता त बेसिकल्ली यो त जसले मलाई जसै गीताले भनेको त गीताको मूल लक्ष्य भनेको तपाईँको मनमा समत्वको विकास गर्नु, समत्व नै योग हो। समत्वको विकास गर्ने त्यो विधि के हो त? भने गीताले त अकाट्य रूपमा भनेको विधि त समदुःख सुखम नै हो। अथवा त्यो मनमा जसरी जसरी भगवान् बुद्धले त्यो संसारमा चारिसकेपछि कहीँ त्यो विधि प्राप्त गर्न नसकेपछि अन्तिममा आएर त्यो प्रत्युत समुत्पादको त्यो नियममा जसरी त्यो समदुःख सुखमको बीज राख्नुपर्छ भनेर डिक्लेयर गरेर भन्नुभयो, त्यस्तै भगवान् बुद्धले भगवान् कृष्णले भन्नुभएको त त्यो जस्तै तपाईँ सन्यासी हेर्नुभयो भने पनि हे अर्जुन तिमीले जय पराजय लाभ हानि सबैप्रति त्यो समत्व दृष्टि दिएर समय त्यो समदुःख सुखमा रहेर युद्ध गर भनेपछि त्यो गीताको प्रत्येक श्लोकमा तपाईँले गएर हेर्नु भने गीताले त्यो मनको त्यो समदुःख सुखमको त्यो मध्य स्थितिलाई नै व्याख्या गरेको छ। यसमा म तपाईँलाई श्लोक श्लोक गएर अहिले भन्न सकेँ भने कुनै दिन भन्न सक्छु, अहिले लामो हुन जान्छ। तर मैले त्यो धेरै हाम्रा यो धेरै भाषाहरू पढ्दाखेरि पनि त्यो गीताको त्यो मूल बिन्दु मनको समत्व नै योग हो भन्ने बिन्दुलाई समात्न नसकेको र त्यो मनको समत्व प्राप्त गर्न कुन बीज अथवा काँड हाल्न पर्ने हो भन्ने कुरालाई डिक्लेयर गर्न नसकेको र त्यो मनको समत्वको बीज राखेपछि त्यो परमात्माले कसरी हो त नि लगेर अब जोडिदिनु पऱ्यो नि त। किन जोड्ने क्रममा तपाईँका जन्म जन्मान्तरका सम्पूर्ण त्यो त्रिगुणी संस्कारलाई नाश गरेर मोहभावलाई पनि नाश गरेर जुन यति दुरूह छ त्यो मोहभाव भनेको नाश गर्न कस्ता कस्ता ठुल्ठुला सन्तहरूले पनि सक्नुभएको छैन, त्यो नाश गरेर तपाईँलाई गीतामा जस्तै वितरागी वितदेशी सुआत्मा तृप्त सुन ढुङ्गा बराबर त्यो विधि उहाँहरूले पक्ड्न नसकेको जस्तो मलाई लाग्यो। तर मैले जब गीतालाई जब मैले विपसना गरेँ, विपसनालाई लेखेँ, अनि मैले भगवान् त्यो बुद्धले व्याख्या गर्नुभएको त्यो विधि र गीतामा व्याख्या गरेको विधिमा कुनै पृथक पनि पाइनँ। र मैले धेरै यो गीताका विद्वानहरूसँग, धेरै साधक साधिकासँग इन्ट्रेक्सन गर्दा पनि सबैले यो समत्व नै योग हो र समत्व प्राप्त गर्न त्यही जसले मलाई जसरी भज्यो भन्नेमा ठ्याक्कै एउटै विधि राखिन्छ। चाहे तपाईँ कर्मयोगबाट जानुहोस्, चाहे तपाईँ भक्तियोगबाट जानुहोस्, चाहे तपाईँ सन्यासीबाट जानुहोस्, मनको समत्वकै बीज राखिन्छ, त्यही बीजलाई मलजल गरिन्छ, त्यही बीजलाई विस्तार गरिन्छ, त्यही बीजमा टेकिन्छ र त्यो टेक्दै गएर त्यो टेकेपछि त्यही नै परमात्माको शाश्वत त्यो बिउलाई तपाईँको अस्तित्वमा सङ्ग्रह गर्दै विस्तार गर्दै त्यो लिएर गएर अन्त तपाईँलाई शुद्ध स्वरूप प्राप्त गरिन्छ। र त्यो विधि उहाँहरूले समात्न नसकेको मलाई अनुभूति भयो। मेरो त्यही छ सुभाष।
हजुरलाई चाहिँ एउटा किताब सनातन धर्मको लाइब्रेरीमा थपिदिने श्रेय पनि जान्छ।
हजुर हजुर, अनि ठिक छ मेरो दृष्टि।
ठिक छ, हजुरले चाहिँ हजुरको दृष्टिकोणबाट हजुरले किताब लिएर आउनुभयो भने
हजुर हेरौँ न हामीहरू यसलाई छलफल गरौँ होइन, छलफल गरौँ।
त्यसले पनि सनातन धर्मलाई थोरै टेवा देला। त्यही हो कि फेरि एउटा ठेली नयाँ थपिएर अझै दुविधा पो मान्छेलाई तपाईँले थुपर दिनुहुन्छ कि भन्ने कुरा मात्रै त्यो हजुरले आफूले आफूलाई प्रश्न गर्ने कुरा हो, आफूले आफूले मनन गर्ने कुरा हो।
हजुर ठिक छ, ठिक छ, यसमा केही पनि आपत्ति भएन होइन। तर यो गीतामा चाहिँ अब जस्तै मेन चाहिँ यसरी जाउँ त हामी साधनामै जाउँ होइन।
हजुरले चाहिँ के भन्नुहुन्छ त?
ल
भगवान कृष्णले अब विभिन्न योगहरूको कुरा गर्नुभएको छ, विभिन्न अध्यायमा भक्ति योगको, कर्म योगको, सन्यास योग, विभिन्न योगका कुराहरू गर्नुभएको छ होइन।
हजुर हजुर, ल ठिक छ। सन्यासीको अफकोर्स हजुर
अनेक तरहले चाहिँ अर्जुनलाई सम्झाउनु भएको छ, सिकाउनु भएको छ, अर्जुनको माध्यममा हामीलाई बताउनु भएको छ।
हो हो हजुर।
मूल रूपमा चाहिँ भगवान कृष्णले चाहिँ दिन खोजेको चाहिँ कुरा चाहिँ के हो त त्यसो भए?
दिन खोजेको कुरा के भन्छ सुभाषजी, अध्याय गीताको प्रथम अध्यायमा संसारमा अत्यन्त त्यो सफल त्यो चारजना पात्रहरू जसले विषादमय जीवन प्राप्त गरेका छन् तिनीहरूको चित्रण गरेको छ। गीताले मूलत तिनीहरूकै विषादमय जीवन, मानिसको जीवनमा विषादमय जीवन कसरी उत्पत्ति हुन्छ? जब मान्छेको मनमा धेरै त्रिगुणी संस्कारहरू सङ्ग्रह हुन्छ, जब ती त्रिगुणी संस्कार प्रकट हुन्छ, मान्छेको जीवन विषादमय भएर जान्छ। र गीताको मूल ध्येय भनेको अर्जुन सहित राजा धृतराष्ट्र सहित संसारको सबै मान्छेको त्यो मनका त्रिगुणी संस्कार र मनको मूल अज्ञानलाई काटेर त्यो विषादमय जीवनबाट मुक्ति प्रदान गर्नु हो। बुझ्नुहोस्। अब गीता अध्याय 2 मा अर्जुन भगवान्कोमा जान्छन् र भन्छन्, हे भगवान्, म यो संसारको विषय मायाबाट मोहित भएँ, म आघात भएँ, म व्याकुल भएँ, मलाई संसारको विषय मोह नाश र मोक्ष प्राप्ति, धर्म प्राप्तिको विद्या भनेको साधना विधि प्रदान गरिदिनुहोस् भगवान् भनेर अर्जुनले अध्याय 2 श्लोक 7 मा भनेका छन्। हामीले बुझौँ। गएपछि तत्पश्चात भगवान्ले अध्याय 2 श्लोक 14 मा भन्नुभएको छ अर्जुनको अवस्थालाई हेरेर, अर्जुन यो जुन तिमी अहिले भइरहेको छ, जुन यो तिमी यो इन्द्रिय र विषयको मिलन भएपछि, स्वजन र तिम्रो संस्कारको बिचमा मिलन भएपछि जुन अहिले तिमी यो आँसु आँसु, यो व्याकुलता, दुःख, निराशको चक्रमा परेका छौ, यो भनेको इन्द्रिय र विषयको मिलनको प्रतिक्रिया मात्रै हो। यो पहिले यहाँ बुझ्नुहोस् तपाईँले, इन्द्रिय र विषय भगवान्ले भन्नुभयो के हो भने अर्जुनमा विषय र इन्द्रिय र विषयको मिलन भएको छ र इन्द्रिय र विषयको मिलन भएपछि त्यो मनमा उत्पन्न भएका ती विचारहरू, भावहरू, ती अनुभूतिले गर्दा अर्जुनको जीवन विषादमय भएको छ। अरू कुनै कारण त छैन, कुनै कारण त छैन। हाम्रो जीवन किन विषादमय छ? जब मनमा उत्पन्न, जब हाम्रो मनमा सङ्ग्रह भएका त्यो त्रिगुणी संस्कारहरू जब प्रकट हुन थाल्छ, जब हामी त्यो मनमा उत्पन्न भएका त्रिगुणी संस्कारप्रति अवेर भएर जब त्यसलाई भोग्न थाल्छौँ, भोग्न थालेपछि हाम्रो जीवन चाहिँ विषादमय हुँदै जान्छ। भोग्नु भएन भने हुँदैन, समत्वमा बस्नु भयो भने हुँदैन, विषादैमय हुँदैन, किन जागरुकता नष्ट हुन्छ। अर्जुनले एउटा विचार प्रकट हुन्छ स्वजन प्रेमको, ओहो मेरो स्वजनहरू त एकदम मर्ने भयो भन्ने भाव जाग्छ। त्यो भाव ठुलो कुरा भएन। त्यहाँ के भयो, तपाईँको यो
कतिपयले समत्व भनेको नबुझ्नु होला, समत्वलाई राम्रोसँग हजुरले बुझेको के हो बताउनुहोस् त।
समत्व भनेको मनको त्यो अवस्था, त्यो पूर्ण अवस्था जुन अवस्थामा तपाईँको मनले तपाईँ इन्द्रिय र विषयको मिलनको क्षणमा उत्पन्न हुने सुख दुःख अनुभूतिहरूलाई भोग गर्दैन। समत्व भनेको त्यो बिन्दु जुन बिन्दुमा तपाईँका मनका सम्पूर्ण त्रिगुणी संस्कार मोहभाव नासिएर तपाईँको जीवनको त्यो कोर कम्पोनेन्टको मूल पक्षका सम्पूर्ण त्यो क्यारेक्टरहरू तपाईँको रिभिल सबै त्यो बाहिर प्रकट हुन्छ। तपाईँ मोक्ष पुरुषको लक्षणले पूर्ण त्यो ओतप्रोत हुन्छ। समत्व भनेको त्यो बिन्दु जुन बिन्दुमा तपाईँले तपाईँभित्रै छिपेको परमात्मासँग एकाकार प्राप्त गर्नुहुन्छ र त्यो यो समत्वको बिन्दुमा पुग्नु सबैभन्दा ठुलो बाधा भनेको तपाईँकै त्यो इन्द्रिय त्यही मनमा उत्पन्न हुने त्यो त्रिगुणी संस्कारहरूलाई त्यो भोग्नु, समत्वमा पुग्नु नदिनु। मनमा त्यो हाम्रो मेकानिजम जुन भगवान्ले बनाउनु भएको छ, हामी मेकानिजमलाई बुझौँ। हामी त्यो ठुल्ठुलो दर्शन जाँदा पनि तपाईँको मेकानिजमै यस्तो छ कि परमात्माले बनाउनु भएको मेकानिजम कि यो मेकानिजममा अकाट्य रूपमा इन्द्रिय र विषयको मिलन भइरहन्छ। गुणको प्रकटीकरणले गर्दा, स्वभावको प्रकटीकरणले गर्दा हाम्रो इन्द्रिय र विषयको मिलन भइहाल्छ, जिन्दगीभरि भइरहन्छ, प्रतिक्षण हुन्छ। हुने बित्तिकै के हुन्छ, तपाईँको मनमा त्यो हलचल सुरु हुन्छ, तपाईँ बग्न थालिहाल्नुहुन्छ। अर्जुनमा पनि त्यही भएको छ। त्यो बग्ने क्षणमा के हुन्छ, तपाईँमा दुःखको जन्म हुन्छ। तपाईँले त्यो भोगेको कारणले गर्दा अर्जुनको त्यो विषयसँग गएर सम्बन्ध झन् दह्रो गर्दै लिएर जान्छ। कसले लिएर जान्छ? यिनै श्वासत नियमहरू गर्दै लिएर जान्छन् र तपाईँले झन् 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 त्यो कस्तै लिएर जान्छन्, जस्तै कस्तै लिएर जान्छन्। अनि भगवान्ले के भन्यो, अर्जुन यो तिमीमा जे भएको छ, जुन घटना घटित भएको छ अहिले, यो भनेको इन्द्रिय र विषयको मिलनको क्षणमा घटेको घटना हो र तिमीमा जे उत्पन्न भएको छ नि यी दुःख सुख शीत उष्ण यी अनुभूतिहरू अनित्य छन्। तिमीले हेऱ्यौ मात्रै भने पनि ती अनित्य छन्, ती क्षणभङ्गुर छन्, ती असत छन्। तिमीले हेऱ्यौ भने त्यो एकदम त्यो पग्लिएर जान्छ, त्यो बिलाएर जान्छ। तिमीले भोगेको हुनाले विषादमय जीवन भएको छ, भोगेको हुनाले संस्कार बनेको छ, भोगेको हुनाले मूल अज्ञानको विस्तार भएको छ। तिमीले समदुःख सुखम स्थितिमा समत्वमा बसेर हेरिदियौ भने त्यो यिनीहरूको स्वभावै यस्तो छ कि यो जुन प्रकट हुन्छ त्यो बिस्तारै त्यो पग्लिएर जान्छ। पग्लिएर जाँदाखेरि के हुन्छ, अहिले चाहिँ तपाईँले त्यो परमात्मालाई त्यो के बिउले भज्नुभयो तपाईँले, किन तपाईँभित्र एउटा जसले मलाई जसरी भज्छ भन्ने नियम क्रियाशील छ, त्यो समदुःख सुखम भोगको त्यो स्वभावले भोगिरहनु भएको छ। भोग्दा तपाईँमा छिपेको त्यो परमात्माको नियमले एउटा बिउ पाइरहेको छ। के बिउ पाएको छ? सुख दुःख अनुभूतिहरूलाई भोग गर्ने बिउ पाएको छ। त्यो मूल अज्ञान एकदम यो ममा घटित भयो भनेर तपाईँले मान्नुभएको छ, त्यो मानेको कारणले गर्दा त्यो बिउ पनि पाएको छ। त्यसलाई बिस्तारै त्यसले रेकर्ड गर्दै लिएर तपाईँमा संस्कार चलाउँदै लिएर त्यही भगवान्ले भन्छ, अर्जुन यो सबै त्यो तिम्रो जीवनमा उत्पन्न भएका यी अनुभूतिहरू, सुख दुःख अनुभूतिहरू यी सबै अनित्य हुन्, क्षणभङ्गुर हुन्। यस्तामा समय दुखे सुखे जोसम्म रहन्छ त्यसले अमृत प्राप्त गर्छ अर्जुन। त्यसले मोक्षको मूल सूत्र गीता अध्याय 2 श्लोक 14 श्लोक 15 मा जसलाई सबैले उपेक्षा गरेका छन्, सबैले विस्मृत गरेका छन्। अनि यसरी बस्यो भने अर्जुन, जसले यो यसरी इन्द्रिय र विषयको मिलनको क्षणमा मनमा उत्पन्न भएका, देह क्षेत्र मन क्षेत्रमा उत्पन्न भएका ती सुख दुःख अनुभूतिहरूप्रति तपाईँको साधनाको मेन केन्द्रीय बिन्दु नै त्यही हो। अब जब तपाईँ समदुःख सुख अहिले तपाईँले भोग्नुहुन्थ्यो, तपाईँले के के बिउ हाल्नुभयो? पहिलो बिउ हाल्नु जागरुकता, मेरो मनमा समदुःख सुख अनुभूति उत्पन्न भएको छ, थाहा पाउनुभयो, थाहा नै पाउँदैन मान्छेले, सतत जागरुकताको बिउ हाल्नुभयो। दोस्रो बिउ के हाल्नुभयो? सम दुःख सुखम, तपाईँले त्यो यसो आयो हेर्नुभयो, त्यो पग्लेर जे लोभ आयो लोभलाई हेर्नुभयो, जे आयो त्यसलाई हेर्नुभयो, जागरुकता पनि भयो, तपाईँलाई बगाएर लान सकेन, बगाएर लैहाल्छ मान्छेहरूलाई। तेस्रो बिन्दुमा के भने अनित्य हो, यसो हेर्नु पग्लेर गएछ। अहिले पनि तपाईँले हेर्नु भने मूल साधना त्यही नै हो। तपाईँ हाम्रो देह क्षेत्र मन क्षेत्रमा अनेक त्यो अनुभूति उठेको छ, हामीले त्यसलाई नभइकन हेऱ्यो भने आउँछ जान्छ आउँछ जान्छ। त्यतिखेर के हुन्छ भन्दा तपाईँमा छिपेको जसले मलाई जसरी भज्छ त्यो परमात्माले के हुन्छ, त्यसले समत्वको बीज प्राप्त गर्छ र अर्कै बीज प्राप्त गरेको हुनाले तपाईँलाई मोक्षको परिणामतिर लिएर जान्छ। किनभने अकारण यो संसारमा केही पनि घटित हुनै सक्दैन। यसरी भगवान्ले अध्याय 2 श्लोक 14-15 मा यसरी त्यो मूल विधि मान्छेको मनमा कसरी समत्वको उत्पन्न हुन्छ भन्ने विधिको व्याख्या गरेपछि गीतामा अध्याय 2 श्लोक 38 आउँछ, जहाँ चाहिँ गीतामा भगवान्ले पहिलोपटक सन्यास योग साधनाको पूर्ण साधना विधिको व्याख्या गर्नुभएको छ। त्यो सन्यास साधनामा के भन्नुभएको छ उहाँले, अर्जुन त्यही नै छ मूल विधि, तपाईँले सुन्नुहोस्, त्यही छ मूल विधि। उहाँले भन्छ अर्जुन त्यो बाह्य रूपमा जय पराजय लाभ हानिप्रति सबैप्रति त्यो एकदम निष्काम भाव दिएर समय दुःख सुखे सम दुःख सुखमा रहेर कर्म गर। किन भगवान्ले त्यो भन्नुभएको छ? किनभने सम दुःख सुखमा रहेर काम गरेको अवस्थामा तपाईँले त्यो भित्र छिपेको नियम रूप परमात्मालाई मनको समत्वको बीजले भजिदिनुहुन्छ, नितान्त पृथक बीजले भर्नुहुन्छ। साधनाको बिन्दुमा त्यो छ। त्यो 2, 14, 15 भगवान्ले मूल विधिको व्याख्या गर्नुभयो। सन्यास योग साधनामा अब अहिले यहाँ सन्यास योग नि त्यो श्लोकै बुझेन, यहाँ सन्यास भनेको कपडा खरानी माला आयो, गीतामा त्यस्तो भनेकै छैन। त्यो गीतामा सन्यास भनेको मनको नराग नद्वेष स्थिति, तपाईँ चाहिँ जय पराजय लाभ हानिप्रति एकदम सन्यास समदृष्टि दिएर फेरि त्यो मनमा त्यो कर्मका क्षणमा उठ्ने त्यो समदुःख सुखम त्यो अनुभूतिप्रति सबै दुःख सुखी रहेर हान्नुभयो कर्महरू। मान्छे मार्दा पनि पाप लाग्दैन अर्जुन, पाप भनेको मनमा त्रिगुणी नै उत्पन्न हुँदैन। किन? किनभने तपाईँले त्यो नियम रूप परमात्मालाई त्यो डिफ्रेन्ट पृथक बीजले भज्नुपर्छ।
बीजले भर्नुपर्छ? समत्वको बिउले भर्नुपर्छ। सन्यास योग साधनाको व्याख्या यो रहेको छ। त्यसपछि गीता अध्याय 2 श्लोक 48 मा कर्मयोगको व्याख्या आउँछ। गीतामा कर्मयोगका व्याख्या गरेका धेरै श्लोकहरू छन्। फेरि त्यसमा भगवानले भन्छ अर्जुन त्यो बाह्य कर्मफलप्रति भनेको त्यो युद्धमा हारजित के हुन्छ भन्ने कुरा समत्वमै आइपुग्छ। फेरि घुमी फेरि थोरै शब्द पृथक छ। अर्जुन यो बाह्य कर्मफल के हुन्छ भन्ने कुरा दृष्टि नदिकन निष्काम भावी, निष्काम भावी भन्नु र सन्यासी भन्नुमा कुनै पृथकता छैन, किनभने दुईटैले मनको नराग नद्वेषको त्यो सम स्थितिलाई नै प्रतिबिम्बित गर्दछ। अर्जुन तिमी चाहिँ यसरी बाह्य कर्मफलप्रति निष्काम दृष्टि दिएर फेरि समत्वमै रहेर योग स्थितिमा रहेर भनेको समदुःखमै रहेर कर्म गर। अर्जुन समत्वलाई नै योग भनिन्छ। ए यो विधि यसो गर्दा तिमीले त्यो परमात्मालाई प्राप्त, त्यो कर्मयोग साधनाको विधिको केन्द्रमा पनि त्यही अध्याय 2:14 जे भनेको छ त्यही नै कुरा छ। भनेपछि त्यसै कर्मयोगमा के छ भने कर्मयोगमा तपाईँले केही पनि साधना गर्नु, परमात्माप्रति एकदम निश्चयात्मक बुद्धि भएर 2:47 भनिन्छ अर्जुन यो कर्मयोग साधनामा साधकको परमात्माप्रति निश्चय बुद्धि हुन्छ भनेको परमात्माप्रति श्रद्धा हुन्छ, भक्ति हुन्छ, भाव हुन्छ, किनभने उसले त्यो लक्ष्यलाई प्राप्त गर्न खोजेको छ। अब उसले साधना के गर्छ भन्दा कर्म प्रत्येक क्षण घटित हुने कर्ममा कर्मफलप्रति निष्काम भाव दृष्टि दिएर मानसिक रूपमा तपाईँ यहाँ के छ, पहिलोमा के थियो सन्यास भाव छ, यो संसार एकदम सन्यास भई छुटिसक्नुभयो, तर के छ कर्मका क्षणमा समदुःख सुखम छ। यहाँ के छ फेरि, यहाँ फेरि कर्म त्यो कर्मका सबै फलप्रति निष्काम भाव दृष्टि दिएर समय दुःख सुख योग स्थितिमा रहेर कर्म गर। योग स्थिति भनेको सम दुःख सुखमा रहेर कर्म गर, तिमीभित्र छिपेको त्यो जसले मलाई जसरी भन्छ भने परमात्मालाई मनको समत्वको बिउ हालिदियो। अर्जुन बिउ नै फेरिदियो तिमीले। अहिले तिमीले एउटा बिउ दिँदा एउटा विधानले मैले जसले मलाई जसले परमात्मालाई एक किसिमको यो विधान सृष्टिको यस्तो महाविधानलाई एउटा नियम दिएका छौ, विधान योलाई बिउ नै पृथक देऊ तिमी फरक गर्यो। अनि भगवान्ले भन्दै जानुहुन्छ अध्याय 8 मा भक्तियोग आउँछ, एकदम त्यहाँ भन्छ अर्जुन सम्पूर्ण समयमा मलाई त्यो सम्झना गर, स्मरण गर, युद्ध गर। भक्तिमा त युद्ध छ नि त, कर्म छ नि त। त्यो के भनेको भने सम्पूर्ण समयमा मलाई स्मरण भनेको परमात्मा भावले भावित हुनु, कुनै चित्र सम्झिनु त होइन, भावित हुन्छ तपाईँ हे कृष्ण भावले भावित हुनुहुन्छ। कर्म घटित भयो, के कर्म गर्ने हो तपाईँको, एकदम तपाईँ त्यो युद्ध कर्म हो कि के कर्म हो, निष्काम भाव गर्नु छ। कुरा के छ फेरि केन्द्रमा गएर त्यो फेरि गएर त्यो मनको समत्वकै बिउ हालिएको छ। यसरी एउटा साधक सन्यासलाई समातेर गएको छ। जब तपाईँले सन्यासलाई समात्नुहुन्छ त्यो तपाईँ संसारबाट बाहिर आइसक्नु नि त, तपाईँ सन्यासको भावले भावित भइसक्नु हो, तपाईँ संसारबाट छुट्नु हो। अनि त्यतिखेर कर्म त घटित हुन्छ, तपाईँ विचार कर्म त घटित, मेकानिजमै यस्तो छ कि यसमा विचार कर्म, वाणी कर्म र शारीरिक कर्म घटित हुन्छ। यी तिनवटा कर्ममध्ये पनि विचार कर्म अझै सूक्ष्म छ, यसमा विषयप्रतिको रागद्वेष उत्पन्न हुन थालिहाल्छ। तपाईँ अहिले बाइक चलाएर त्यहाँ जाँदा पनि हुन्छ। साधनाको क्षेत्र कुन हो त भन्दा त्यहीमा समदुःख सुख। उहाँले भन्नुभयो अर्जुन तिमी सम्पूर्ण समय मलाई निरन्तर रूपमा स्मरण गर र कर्म गर, अर्जुन निष्काम भावमा कर्म गरेर मलाई यसरी बिउ हाल। यसरी तपाईँ जताबाट गए पनि त्यो गीताका सबै एक दिन हामी छुट्टै बसौँ होला, श्लोक श्लोकलाई त्यो अध्ययन गर्दा पनि के दिन्छ भने त्यो परमात्माले सर्वतिरबाट तपाईँलाई त्यो मनमा समत्वको बीज नै त्यो नियमहरू परमात्मालाई त्यो अहिले मैले भनेका सातवटा त्यो नियमहरूलाई त्यो समत्वको बिउ हाल्न आग्रह गरिरहनु भएको छ जताबाट गए पनि। त्यस्तै गीतामा अरू साधनाहरू पनि छ, अब ज्ञान स्वाध्यायहरू पनि छ, दान पनि छ। तपाईँले दानलाई आधार बनाएर पनि मोक्ष पाउन सक्नुहुन्छ, तपाईँले स्वाध्यायलाई अध्ययन गराएर पनि मोक्ष पाउन सक्नुहुन्छ, तपाईँले प्राणायामलाई। यसरी गीतामा धेरै मार्गहरू छन्। यी मार्ग भनेका पूर्वजन्मका साधकको त्यो संस्कार अनुरूपका मोक्ष प्राप्तिका शीघ्र र श्रेष्ठ मार्गहरू। किनभने सन्यास तपाईँले पूर्वजन्ममा सन्यास साधना धेरै गर्नुभएछ भने तपाईँको त्यो सन्यासको डाइमेन्सन एकदम फलाएको छ। अनि तपाईँले त्यो भगवान् बुद्ध जस्तै भाव उठिरहन्छ, यो संसार सबै मिथ्या हो, केही छैन, यहाँ राजा भयो भने के भन, ऊ चाहिँ संसारबाट छुटिसकेको हुन्छ, त्यो आदि त छुटिसकेको हुन्छ। अब हुँदाहुँदै पनि आखिर भगवान् बुद्धको पनि त हजुरले हेर्नु भने त्यो सन्यास भाव पाक्यो, घरै छुट्छ, घर छुट्दा पनि मोक्ष पुरुषका लक्षण प्रकट हुँदैन, किनभने समत्वको स्थिति प्राप्त भएको छैन। त्यो एकदम सन्यासी भयो। मीराबाई पनि त्यही नै हुन्छ, एकदम भावित हुनुभयो उहाँ, एकदम कृष्ण सुने बित्तिकै पुरै त्यो डुब्नुहुन्छ उहाँ। अनि उहाँ के हुन्छ भने त्यो तै पनि त्यसो हुँदाहुँदै पनि उहाँहरू पनि यसरी कर्मको क्षणमा बसेर भक्ति लागेकाले सन्यासले पनि त्यो मनमा इम्पल्स, त्यो विचार कर्म, तपाईँ बाह्य कर्म गर्नै पर्दैन। तपाईँले रमण महर्षिले त्यो उसमा गुफामा जाँदा पनि यसरी बस्दाखेरि त्यो विचार कर्म जे प्रकट हुन्छ, त्यो जे हलचल छ त्यसमा सम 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 त परमात्माको शाश्वत नियमलाई समतले भज्नुहुन्छ। र मैले गीतालाई धेरै एङ्गलबाट हेरेँ। अनि पहिला धेरै त्यो मलाई त्यो गाह्रो भयो त्यो फुकाउन। यो गीता मैले लेख्ने बेला मैले फुकाउनै सकेको थिइनँ, यो के हो, के भन्छ, घरि के भन्छ, घरि के भन्छ जस्तो लागिरहन्थ्यो, एकदम कन्फ्युज थिएँ। धेरै साधुहरू कन्फ्युज हुनुहुन्छ। तर पछि जब मैले जसले मलाई जसरी भन्छ भन्ने श्लोकलाई समात बुझेँ, अनि त्यसपछि त्यो श्लोकसँग त्यो नियमसँग जोडिएका अरू सहायक त्यो नियमहरूलाई पनि मैले बुझेँ। अनि पछि मैले एउटा त्यो तपाईँले आकर्षणको नियम भन्ने किताब पनि पढ्नु हो नि, त्यो आकर्षण नियममा के हुन्छ, तपाईँले जे कुरा आकर्षण गर्नु, तपाईँमा जे छ त्यही आकर्षण गर्नुहुन्छ नि त। त्यो ओल्ड फेमस किताब छ नि, त्यो एउटा लज हो नि। अनि यो सबै हेरेपछि मलाई के लाग्यो भने ओहो गीता भनेको त यस्तो रहेछ, अनि यसमा चाहिँ यस्तो व्याख्या गरेको छ, यसको केन्द्रमा त यो कुनै भक्ति पनि ठिक छ, तर भक्तिको एकदम भक्तिभावले भावित भएर प्रभुपादलाई पनि सम्मान छ, म प्रभुपादलाई पनि सम्मान गर्छु, मैले गीतै त्यही किताबबाट पढेको हो। अनि त्यो प्रभुपाद भक्तिले लागेको बेलामा पनि कर्म घटित भइहाल्यो भने, मनमा कसैबाट देश उठिहाल्यो भने विचार कर्म हो नि त्यो त। जस्तै मैले तपाईँसँग बस्दा त्यो विचार कर्म हो नि त, त्यो किन साधना त विचार कर्मको राख्दै स्वरूपमा गर्ने हो नि त, बाह्य शारीरिक कर्म गर्ने त होइन नि त। कर्म घटित हुन्छ भनेको त विचार कर्म घटित हुन्छ भनेको नि त, भगवान् त सूक्ष्मतामा प्रवेश गर्नुभएको छ नि त। अनि त्यसरी भक्तिभावको भएको बेलामा एकदम जे कर्म आउँछ हेर्दै हेर्दै जे मनमा प्रकट हुन्छ त्यसलाई समात्दाखेरि समस्या आएको छ। आज हामीले अहिले जे मनमा प्रकट हुन्छ च्याप्पै समात्ने, त्यो हामीले समातेको नि होइन, त्यो म भावले समातिदिन्छ क्या। सो टफ छ क्या, भन्दा सहिलो छ, नसमात भन्छ, नसमात भनेर के गर्ने, त्यो मेकानिजम यस्तो, त्यो लजहरूको यस्तो सक्रिय क्रियाशीलता छ जुन सृष्टिकै नियम छ। नसमात मनमा जे आउँछ छोडिदियो भने भन्दिनँ, सहिलो छ, तपाईँ 2 मिनट छोड्नुहुन्छ होला भने, तर के सतत रूपमा 24/7 नै छोड्न सक्नुहुन्छ त? अनि गीताको त्यो कर्मयोग साधना कस्तो देखियो भने जताबाट गए पनि कर्ममा आधारित बनाएर मान्छेको जीवनको संरचना कर्म आधारित छ। त्यो गुणले कर्म गराउँछ, जुनसुकै मार्गमा पनि कर्म गराउँछ, जता पनि कर्म गराउँछ, पहाड पनि कर्म गराउँछ, हिमालय पनि कर्म गराउँछ, आश्रममा पनि कर्म गराउँछ। त्यो कर्म त्यो उठेका क्षणमा तपाईँले जस्तो तपाईँले अवेर हुनुभयो, निष्काम भावी भएर ठ्याक्क त्यो मध्यम बस्नु भने तपाईँ चाहिँ परमात्माको क्षेत्रतर्फ बढ्न सकिहाल्नुहुन्छ। भगवान्ले व्याख्या गर्नुभएको चाहिँ मूलत त्यो संरचना, हाम्रो संरचनाको व्याख्या, यो हाम्रो संरचना जुन पहिला ईश्वर स्वरूप थियो नि त हाम्रो संरचना त, हामीमा त म यो त्रिगुणी संस्कार म भाव त थिएन नि त। अहिले हामीले सबै साधना किन गरिरहेका छौँ भन्दा यो मनकै स्वभाव र त्यो म भावलाई काटेर शुद्ध स्वरूप प्राप्त गर्न यो गरेका छौँ। मैले गीतामा यो गरेको पाएँ सुभाषजी, मैले गहिरो रूपमा यसलाई हेर्दाखेरि लास्टमा मैले यतिसम्म पाएँ। मैले तपाईँलाई सेयर गरेको थिएँ, 18 अध्यायमा भगवान्ले के भन्नुभयो भने त्यो चार वर्णको व्याख्या गर्दै अर्जुन त्यो ब्राह्मण वर्णका मान्छेले भनेको सदगुणी पुरुषहरूले यो कर्म गर्छन्, स्वाध्याय गर्छन्, दान गर्छन्, के के गर्छन्। क्षेत्रीय वर्णको मान्छे अथवा क्षेत्रीय गुण भएको मान्छेले चाहिँ युद्ध गर्छ, के के गर्छ। यो फेरि वैश्यले के गर्छ, त्यसले फेरि व्यापार गर्छ, के गर्छ, अरू गर्छ, गाई पालन गर्छ, के गर्छ। अनि चौथोले के गर्छ, सेवा शुश्रूषा गर्छ। किन गर्छ भन्दा त्यो गुण प्रकटीकरणको नियम त्यहाँ आउँछ, किन तपाईँमा जे गुण छ त्यो प्रकट हुन्छ, त्यही भएर त्यो गर्नुहुन्छ। अनि उहाँले भन्छ कि त्यो आफ्नो स्वाभाविक गुणजनित कर्म लागेको मान्छे त्यो निष्काम कर्मको बित्तिकै छुट्छ भन्नुहुन्छ क्या उहाँले। के त्यो त्यस्तो, यसको अर्थ तपाईँले अध्यात्मको कुरामा कुनै कुनै तमासा नगरिकन गाई पाल्दा पाल्दै, भैँसी पाल्दा पाल्दै, व्यापार गर्दा गर्दै तपाईँमा सतत जागरुकता छ भने तपाईँले भिडियो बनाउँदा बनाउँदै, मैले बोल्दा बोल्दै यदि हामीमा त्यो सतत जागरुकता छ र त्यो मनमा उठेका विचार कर्मप्रति हाम्रो दृष्टि पुगेको छ, त्यो दृष्टिमा हामी साँच्चै सतत जागरुक छौँ, सतत सम छौँ र सतत त्यो अनिति बोध गरेका छौँ भने त मोक्षको लागि त ठुलो यो दर्शनहरूको त व्याख्या त नहुनु रहेछ नि त भन्ने किताबमा मैले त्यो पनि पाएँ। अनि त्यो हेर्दा मलाई एकदम झल्याँस भयो। अनि गीताले अर्को गरेको के छ भने 24/7 नै साधनाको कुरा गर्यो गीताले। कर्म, तपाईँले कर्ममा समदुःख सुखमा बस्ने हो भने तपाईँको साधना 24/7 भयो। जसले मलाई जसरी भन्छ भन्ने त्यो नियममा तपाईँ हस् प्लिज
त्यही त म त्यही कुरामा आउँदै थिएँ कि 24 our नै मान्छे समदुःख सुखमा चाहिँ बस्न चाहिँ सक्दैन नि त, नर्मल ह्युमन बिङ होइन।
सुरुमा सक्दैन हो, अफकोर्स।
अनि त्यसको लागि प्र्याक्टिस चाहिँ के हुनुपर्छ भन्ने लाग्छ हजुरलाई?
हजुर, मैले यसमा गीतामा गहन रूपमा हेर्दा सुभाषजी मैले तिनवटा साधना समूह देखिन्छ गीतामा। एउटालाई आध्यात्मिक पात्रताका विकासको साधना भन्छ। यो हामीहरूको कस्तो छ भने त्यो जस्तो गुण छ त्यस्तै विषयप्रति त्यो आकर्षित हुने त्यो लजले गर्दा त्यो तपाईँमा धेरै तमोगुणी रजोगुणी छ भने तपाईँ संसारप्रति नै आकर्षित हुनुहुन्छ, त्यो लले लिएर जान्छ तपाईँलाई, तपाईँ परमात्माप्रति आकर्षित हुन सक्दै सक्नुहुन्न। पहिलो साधना समूहमा तपाईँलाई आध्यात्मिक पात्रता, तपाईँमा पात्रता चाहियो नि त, पहिला त ममा त पात्रता चाहियो नि त, पात्रतै नभएको मान्छे त मोक्ष
अनि पात्रता भएर पनि मान्छे समतामा रहन सक्दैन, छुट्ने आउने छुट्ने आउने भइरहन्छ।
त्यो पनि त्यो तेस्रो साधनामा पर्छ। म तपाईँलाई एक्ज्याक्टली म तपाईँलाई तेस्रोमा पहिलोमा गीताले के भन्छ भने हामीले पहिलो साधना समूह भनौँ, बुद्धले नै आर्य अष्टाङ्ग मार्ग भनेर तीन साधना समूह छ बुद्धमा पनि, शील साधना, समाधि साधना र प्रज्ञा साधना भन्नुहुन्छ।
हो।
त्यस्तै गीतालाई सूक्ष्म रूपमा हजुरले अध्ययन गर्नु भने के दिन्छ भने एउटा साधना समूह छ जहाँ पात्रताको विकास, इन्द्रिय निग्रह, उचित भोजन, उचित आहार विहार भोजन, त्यसपछि आएर तपाईँको संसारप्रतिको वैराग्य चिन्तन, स्वाध्याय, गुरु शरण, यस्ता कैयन त्यो साधनाहरू छन् जुन साधना तपाईँले गरेपछि तपाईँको जीवनमा तपाईँ त्यो तमोगुणी रजोगुणी त्यो संस्कारहरूको त्यो वृद्धिको क्षय र सद्गुणी संस्कारको बिस्तारै बिस्तार हुँदै जान्छ। अब तपाईँ शूद्रबाट वैश्य, वैश्यबाट क्षत्रिय, क्षत्रियबाट ब्राह्मणतिर बढ्दै जान्छ। जब तपाईँमा सद्गुणी संस्कार प्राप्त हुन्छ तपाईँको चेतना बढ्छ। जब चेतना बढ्छ तपाईँको अन्तर्दृष्टिबाट ओहो यो संसार त मिथ्या रहेछ, केही पनि रहेछ, यो प्राप्त भएर नि हामी मरेर जाने जीवनमा जे प्राप्त भयो असत त्यो अन्तर्दृष्टिमा बल्ल न पलाउँछ। त्यो जब मान्छे त्यो तपाईँको घोर तमोगुणी रजोगुणी एकदम धेरै छ भने त चेतना त मलिन्छ। चेतना मलिन भएको बेलामा तपाईँले संसार असत हो भनेर व्याख्या गर्दा कसले पत्याउँछ? यो संसार त थाहा हो जस्तो बुझ्छ नि त उसले। गीताको पहिलो साधना समूहमा मैले पुस्तकमा 8वटा साधना समूहको व्याख्या गरेको छु। ती साधना समूहले तपाईँमा आध्यात्मिक पात्रताको विकास गर्दछ, तपाईँलाई साधक बनाउँछ, तपाईँमा साधनाको पात्रता विकास गर्दछ। यो मोक्ष भन्ने कुरा बाटामा हिँडी जसलाई पनि भन्दा भन्दै घटित हुने कुरा होइन। यो चाहिँ एकदमै उच्च स्तरको ब्राह्मण पात्रमा, ब्राह्मण साधकमा घटित हुन्छ समयको धारामा। पहिलो साधना समूह छ आध्यात्मिक पात्रताका समूह। मैले गीतालाई व्याख्या सूक्ष्म रूपमा हेर्दा मैले 8वटा, मैले एउटा किताब पनि लेखेको छु, गीता महाध्यान साधना।
हजुरले ब्राह्मण साधक भनेर भनिरहँदा उसले चरित्रमा ब्राह्मण तोलेर आउँछ।
ब्राह्मण भनेको उच्च सद्गुणी भयो, उच्च सद्गुणी भयो भने त्यसले अब त्यो उच्च सद्गुणी ब्राह्मण साधकमा त धेरै नै विकास भएको भन्नुहोस्। तपाईँले शङ्कराचार्यको नि त मोक्षभन्दा अगाडिको अवस्था त ब्राह्मण स्तर मान्नु पऱ्यो नि त। ब्राह्मण स्तर यही हो भनेर ठ्याक्कै भन्न नसके तापनि जस्तै भगवान् बुद्धलाई त ब्राह्मण स्तरको साधक भन्नु पऱ्यो नि त। सबै कुरा सन्यासले सबै कुरा पाक्यो, खालि जरा काट्नु मात्रै बाँकी थियो नि त उहाँहरूमा। भने अब हामी त बिस्तारै बढ्दै जाने हो नि त। हामीहरू शूद्रबाट वैश्य, वैश्यबाट क्षत्रिय छौँ भने अब ब्राह्मण पनि यही हो ब्राह्मण भनेर भन्न सकिएन। तपाईँ जब मान्छेको त्यो मन संसारतिर आकर्षित नभइकन परमात्मातिर आकर्षित भयो, मान्छे साँच्चै पूर्णकालीन साधक बन्नुपर्छ भन्ने विचार भावमा आयो भने त सद्गुणको प्रधानता र प्रबलता त देखियो नि त उसको जीवनमा। यो साधकतामा, यो साधकमा यसले संसारको सबै छोडेर एकदम कोठामा बसेर साधनातिर लाग्यो भनेपछि त सद्गुणीको पात्रताको विकास भइरहेको छ भनेको त बुझियो नि त। बुद्धस्थ नभए तापनि उसको आकर्षण संसारतिर नभइकन फर्किएर परमात्मातिर गयो, मोक्षतिर गयो, साधनातिर गयो भनेपछि त सद्गुणले काम गर्न थाल्यो भन्ने भयो नि त। कि यो त यहाँ त यो सबै जीवन त तपाईँकोमा जुन गुण छ त्यो गुणले डिफाइन गर्ने कुरा भयो नि त। यो त हाम्रो हातमा त केही पनि भएन नि त। तपाईँमा सद्गुण छ भने परमात्मा लाने भयो। त्यसो मोक्ष साधनाको पहिलो साधना समूहमा हामीले
प्र्याक्टिसमा थियौँ हामी, प्र्याक्टिसमा जाउँ है त अब।
प्र्याक्टिसमा जाउँ। हामीले म 8वटा साधना समूहलाई जीवनमा उतार्छौँ। हामीले उतारेपछि अब एउटा पात्रता बन्दै गयो तपाईँमा, अझै पनि तपाईँको मनमा चञ्चलता आउँछ। एउटा अर्को साधना समूह छ, त्यो कतिखेर विचार उठ्यो, कतिखेर भाव उठ्यो, कतिखेर इन्द्रिय विषयको मिलन भयो। जस्तै अर्जुनकै हजुर स्थिति हेर्नु भने अर्जुन इन्द्रिय विषयको मिलन भयो अनि भएपछि ऊ बग्न थाल्यो, थाहा नै पाउँदैन। त्यो किनभने जागरुकता छैन। गीतामा व्याख्या गरिएको श्वास प्रश्वासमा आधारित ध्यान साधना समूह मोक्ष साधनाको त्यो दोस्रो साधना समूह हो जसले तपाईँको मनमा एकाग्रता, सूक्ष्मता र त्यो जागरुकताको विकास गरिदिन्छ। तपाईँ यसरी बस्नुहुन्छ। गीतामा श्वास प्रश्वासमा आधारित ध्यान साधनाभन्दा बाहेक अन्य कुनै साधनाको व्याख्या गरेको छैन। भन्छ के गर्नुपर्छ? गरेको के भने हामीले त्यो सासलाई हेरेपछि भोलि हाम्रो त्यो मनमा के आयो, कुन अनुभूति उठ्यो, दुःख उठ्यो कि सुख अनुभूति उठ्यो कि के उठ्यो, कुन विचार उठ्यो, राम्रो विचार उठ्यो, नकारात्मक विचार उठ्यो, तपाईँ जागरुकताको विकास सुरुमा त कहाँ हुन्छ यो, बिस्तारै बिस्तारै। फेरि जब तपाईँले बिउ हाल्नुहुन्छ यिनै लजहरूले पहिला एक दिन ध्यान गर्नुहुन्छ, त्यो ध्यानै लाग्दैन, त्यो मन भड्किरहन्छ। अनि गर्दै गएपछि फेरि एउटा नियमले त्यो ध्यानको स्वभावलाई सङ्ग्रह गर्यो, अर्कोले विस्तार गर्यो, अर्कोले स्वभाव बनायो, अनि पछि मान्छे यसरी बस्छ, कुर्सीमा बसेको छ, ध्यान लगाइरहेको हुन्छ, उसलाई थाहा पाइरहेको हुन्छ, हेरिरहेको हुन्छ। गीताको मोक्ष साधनाको दोस्रो साधना समूहले तपाईँको मनलाई जागरुक, तपाईँको मनलाई सूक्ष्म, तपाईँको मनलाई एकाग्र गराउँदै त्यो मेरो जीवन सत्तामा के घटित भइरहेछ भन्ने कुराको बोध गराइदिन्छ। अझै पनि मोक्ष प्राप्त हुँदैन, तर धेरै हेल्प गर्छ। सुरुमा जस्तै अर्जुनले त्यो जोडिने बित्तिकै ममा जोडियो भने थाहा पाएको भए ऊ बग्दै बग्दैन, धेरै कुरा बग्यो अर्जुन जस्तो साधक धेरै व्याख्याहरू गर्दै बग्यो। गीताको मोक्ष साधनाको यो दुईटालाई टेकेर यो आध्यात्मिक पात्रको विकास नै भयो। तपाईँ बढ्दै जानु साधनामा। यसले तपाईँलाई ब्राह्मणसँगलाई पनि ब्रह्म दिन सक्दैन, किन सत्सम्मत छैन, यो सत्सम्मतको साधना छुटेको छ। तपाईँ यसले यसलाई सहयोग गर्छ। अब यसलाई एकाग्र गर्दै लिएर गएर पनि ध्यान साधनाले मात्रै पनि तपाईँको मनमा समत्व दिन सक्दैन। भगवान् बुद्धलाई सातौँ ध्यान, सातौँ तह, आठौँ तह दियो, मोक्ष प्रदान गर्न सकेन। गीतामा व्याख्या गरिएको समदुखम सुखम साधना मोक्ष साधनाको तेस्रो त्यो एउटा अचुक साधना हो जसले तपाईँको त्यो मनका जरालाई काटेर समत्वको बिउ हालिदिन्छ। एउटा यसले पात्रता विकास गर्यो। अब त्यसैलाई टेक्नु तपाईँले यसरी बस्नुहुन्छ। पहिलो चरणमा के गर्छ, बिहान बेलुकी के गर्छ, जसरी हामीले विपसना गर्छौँ त्यही नै हो गीताको। बढ्छौँ टाउकोदेखि पाइतलसम्म, पाइतलदेखि टाउकोसम्म काठ हेर्दै त्यो अनुभूतिलाई उमार्दै तपाईँले उमार्दै हेर्नुहुन्छ, आउँछ, के गर्नुहुन्छ, जागरुक बन्नुहुन्छ, समभावी बन्नुहुन्छ, अनि पग्लेर गएको हेर्नुहुन्छ। अनि बाहिर जीवन आएपछि के गर्छ, त्यही साधना गर्नुहुन्छ।
त्यसले गर्दा के भयो, तपाईँ 24/7 नै तपाईँ गाडी चलाइरहेको हुनसक्छ, तर तपाईँको दृष्टि मनमा छ। मेरो मनमा यो यो भयो कि 100% साधना हुँदैन होला, तर गर्दै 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 गएपछि यिनै शाश्वत नियमहरूले त्यो नयाँ बिउ पाएको कारणले गर्दा त्यो यस्तो यस्तो साधना हो। त्यो मात्रै भगवान् बुद्धले निर्वाण प्राप्त गर्न असमर्थ रहनुको कारण सन्यास साधना पाकेर घर छुट्दा पनि हाम्रो गुरु शङ्कराचार्यले पनि गोविन्दपाद गुरु स्थापना गर्नु परेको कारण त्यति नै थियो। शङ्कराचार्यको सबै उहाँको प्रकट भयो, 8 वर्षमै प्रकट भयो, किनभने जन्म जन्मान्तरको साधना थियो। तर गोविन्दपाद गुरुलाई उहाँले राख्नुभयो, साधना गर्नुभयो, उहाँले यही समदुःख सुखम विधि नै सिक्नुभएको थियो। तपाईँ हेर्नुहुन्छ भने त्यो गीताको सृष्टिको कल्पमा यहाँ भन्छ, सृष्टिको कल्पमा पिता परमात्माले आफ्ना सन्तानहरूलाई, सृष्टिको कल्प भनेको जतिखेर तपाईँ जन्मएको थियो, म जन्मेको थिएँ, जतिखेर हामी जन्मेका थियौँ हामी त्यतिखेर त हाम्रो मनमा त्रिगुणी संस्कार हुने भन्ने त कुरै भएन नि त। हामी त मोक्ष पुरुष नै थियौँ नि त त्यतिखेर त। त्यतिखेर कुनै देवता भन्ने जन्मिने कुरा नै भएन त। देवता भनेको त तपाईँको उच्च आध्यात्मिक प्राणी त हुने। हामी पनि यदि सद्गुणी पात्रता विकास गर्न सक्यौँ र साधनाद्वारा जरा काट्ने भने त हामी त स्वर्गमा जान्छौँ नि। सृष्टिको कल्पमा पिता परमात्मा प्रजापति भनेको त्यो अहिले त्यो ब्रह्मा भन्छन् त्यो होइन। गीतामा भगवान्ले मैले नै मानिसको रचना गरेँ भन्नुभएको छ, कुनै ब्रह्माले भन्नुभएको छैन। सृष्टिको आदिकालमा पिता परमात्माले तपाईँलाई एउटै सूत्र दिनुभयो, यज्ञद्वारा देवताको विस्तार गर। त्यो भनेको के थियो? यज्ञ भनेको मनको समदुःख सुखम स्थिति। यो कुनै बाह्य यज्ञ थिएन, त्यसो वेद शुद्ध वेद थियो, त्यही नै वेदको पहिलो वाक्य थियो। कुनै बाह्य सकाम यज्ञ जन्मेकै थिएन, जौतिल स्वाहा छँदै थिएन। अनि यज्ञद्वारा देवता भनेको मनको समत्वको विस्तार। हेरे मेरा प्रजाहरू, तिमीहरू पृथ्वीलोकमा गइरहेका छौ, त्यो पृथ्वीलोक तिमीसँग तिम्रो शरीरमा 5वटा इन्द्रिय छ, मनसहित 6वटा इन्द्रिय छ, यी इन्द्रियहरू एकदम बलवान छन्। अनि त्यो पृथ्वीलोकमा यो इन्द्रियका विषयहरू छन्। अनफर्चुनेटली त्यो संरचना यस्तो छ, अनि संरचना यस्तो छ, जब तिमीहरू त्यो पृथ्वीलोकमा जान्छौ तिमीहरू यज्ञद्वारा देवताको विस्तार गर। जब तिमीहरूले यसरी यज्ञद्वारा देवताको विस्तार गर्छौ अथवा यज्ञद्वारा मनको समत्वको विस्तार गर्नेछौ, त्यतिखेर देवताले तिम्रो विस्तार गर्नेछन्। त्यो भनेको अब तपाईँ कारण कार्य चक्र सुरु भयो। सृष्टिको आदिकालमा पिता परमात्माले दिनुभएको सूत्र पनि यही नै थियो र समयको धारामा यो विद्या लुप्त भयो। गीता अध्याय 4 मा भगवान्ले भन्छ, अर्जुन त्यो योग विद्या मैले सूर्यलाई भने, त्यहाँ फेरि भगवान्ले सुरु भन्छ, सूर्यले मनुलाई भने, मनुले इच्छोकलाई भने, समयको धारामा तीक्ष्ण राजमहिषले जाने, यो विद्या लुप्त भयो। यो विद्या लुप्त भएपछि के कुन विद्या लुप्त भयो? त्यो सम दुःख सुख मात्रै लुप्त भएको हो। आध्यात्मिक पात्रताको साधना त्यहाँ थिए, ध्यान साधना पनि थिए। त्यो भएपछि मानिसहरूको मनमा अधर्म पलायो। अधर्म भनेको त्रिगुणी संस्कार पलायो। संसारमा होइन, पहिला यो मान्छेमा पलाउँछ अनि बल्ल संसारमा देखा पर्छ यो। अनि जस्तै पहिला मान्छे दुर्योधन बन्छ अनि बल्ल एक दोस्रो बन्छ, अनि मान्छेको मनमा त्यो अधर्म पलाएर धर्मको नाश भयो भनेको मान्छेको शुद्ध स्वरूपको नाश भयो। किनभने विद्या नै लुप्त भयो। कुन विद्या? त्यही सम दुःख सुखम नै त्यो विद्या थियो, जुन विद्या भर्खरै हामीले कर्मयोग भने व्याख्या गऱ्यौँ, जुन विद्या हामीले सन्यासी भने व्याख्या गऱ्यौँ, जुन विद्या हामीले त्यो भक्तियोगको तिनटै मूल साधनाको केन्द्रमा रहेको छ भनेर भन्यौँ। हामीले भक्ति सन्यासको विरोध गरेनौँ। यी यो एकदम धारा प्रवाह शीघ्र लिएर जाने मार्ग हुन्, यस एकदम गीतामा मूलै तिन। तर त्यो मेन के भन्यो भने त्यो हामीले के भन्यो भने यो नै विधि हो भनेर भन्यो। यसरी सृष्टिको आदिकालमा त्यही नै भन्नुभएको थियो। अनि समय अनि भन्छ अध्याय 4मा अर्जुन समयको धारामा यसरी यो विद्या लुप्त भएपछि संसारमा का मानिसमा अधर्मको विस्तार भयो, मानिसको मनमा त्रिगुणको विस्तार भयो, मानिसको धर्म क्षय भयो, मान्छेको मौलिक ईश्वरीय रूप तपाईँको पनि क्षय भयो, मेरो पनि क्षय भयो। हामी ब्रह्मबाट ब्राह्मणमा झऱ्यौँ, ब्राह्मणबाट शूद्र कहाँ कहाँ क्षेत्रीयमा झर्न थाल्यौँ। र त्यो साधु भनेको साधकहरू पनि त्यो अपरंशी साधना मार्ग ग्रहण गरेर जब यसरी लुप्त हुन्छ नि, मूल विद्या लुप्त छ अहिले पनि मेरो विचारमा, लुप्त भएपछि अनेकौँ व्याख्या जन्मिन्छ। अनि त्यो अब त्यो के हुन्छ, ती व्याख्याहरू अपूर्ण हुन्छन्। मैले व्याख्याको विरोध गरेको होइन, त्यसले तपाईँलाई ब्राह्मणसँग बनाउँछ, ब्रह्म बनाउन सक्दैन। किन भन्न सक्दैन भने ब्रह्मको लागि तपाईँ समात्न नै समात्नुपर्छ, त्यो बिउ नै पृथक दिनुपर्छ। मनमा उठेका जे उठ्छ त्यसलाई समात्नै हुँदैन। जब तपाईँको मनले जुन दिन नसमात्नै हुन्छ, पुरै त्यो प्रकट भएर आउँछ, तपाईँको त्यो स्वभावहरू जरा काट्दै लान्छ। अनि उहाँले भन्नुभयो कि अर्जुन, ती साधु अथवा साधकहरू त्यो अपरंशी साधना मार्गमा फसेर त्यो पाप नै पाप कर्म गर्न थाले भनेको मनमा त्रिगुणी स्वभावकै विकास गर्न थाले। जब साधकले साधना मार्गमा सत्य साधना फेला पार्न सक्दैन, समदुःख सुखम साधना फेला पार्न सक्दैन, 24 घन्टा यो मुख्य साधना भनेको यो जसले मलाई जसरी भज्छ भन्ने नियममा आधारित साधना भएको कारणले गर्दा यो 24 घन्टा यो परमात्मा क्रियाशील हुने कारणले गर्दा 24 घन्टा त्यो सतत जागरुकता, सतत समदुःख सुखम र सतत अनित्य बोध चाहिन्छ भन्ने कुरा बुझ्न खोजेको अवस्थामा साधकले पनि त्यो साधना गरेको छेउमा सद्गुणी विकास गर्छ, ध्यानको विकास गर्छ, बाहिर आएपछि फेरि त्यो नियमलाई अर्को नियमले भज्न थालिहाल्छ। अनि हजुर हजुर हजुर
अहिलेको समय जुन छ नि, अहिलेको कलियुग भन्छौँ नि हामी, यो अहिलेको यो कलियुगमा चाहिँ हामी धेरै चाहिँ डिस्टर्ब छौँ।
अफकोर्स
डिस्टर्ब भएको कारणले गर्दाखेरि चाहिँ भक्ति योगको बाटो नै सजिलो बाटो हो भनेर पनि धेरै सन्तहरूले भन्नुभएको छ होइन।
हजुर हजुर।
र हजुरले भने जस्तो भगवान्ले जुन रूपमा तिमीले भजन गर्छौ त्यही रूपमा नै प्राप्त गर्छौ भने जस्तो भक्तिको मार्गबाट नै बढी साधनाहरूको कुराहरू अहिले गरिरहेको पाइन्छ। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सुभाषजीले भन्नुभएको भजन र मैले भनेको भजन फरक पर्यो। मैले भनेको भजन बिउ राख्ने कुरा पर्यो, जसले मलाई जसरी भन्छ भनेको नियम रूपमा परमात्मा मान्छेले जे बिउ राख्छ भन्ने कुरा भयो। म त्यही अनुसार परिणाम हुन्छु। मैले एउटा तपाईँलाई शाश्वत विधानको व्याख्या गरेँ। गीतामा के भनेको छ भने अर्जुन चाहिँ गीतामा कर्म सन्यास साधनाप्रति आकर्षित छन्। तपाईँले कतिको बुझ्नुभएको थियो? अर्जुनको मनमा के परेको छ भने मैले यो काका मामा हजुरबाहरू गुरुहरूलाई मारेँ भने मलाई पाप लाग्छ। तर गीतामै अर्जुनले भन्नुभएको छ कि समदुःख सुखमा बसेर काम गऱ्यो भने पाप लाग्दैन, मोक्ष प्राप्त हुन्छ। कर्तव्य कर्म रूपमा आएको युद्धमा काका हजुरबा आफूलाई मार्न आउने काका हजुरबासँग समदुःख सुखमा अर्जुन जय पराजय लाभ हानिमा समदुःख सुखै भएर काम गर्दा पाप प्राप्त हुँदैन भनेर भन्नुभएको छ। तर अर्जुनले त्यो बुझेका छैनन्। अर्जुनले के बुझेका छैनन् भने कसरी त्यो समदुःख सुखमा रहेर बस्दा पाप लाग्दैन भने, पाप भनेको लाग्दैन भनेको त्रिगुणी उत्पन्न हुँदैन भनेको हो नि त। अनि त्यो कस्तो छ भने अब त्यसपछि आएर अब त्यो अर्जुनले बुझेका छैन। अनि यो भक्तिको चाहिँ के छ भने भक्ति भजनमा चाहिँ अब यो भक्ति एउटा तपाईँ जन्म जन्मान्तरदेखि भक्तिको साधना गर्दै आइरहनु भएको छ सुभाषजी। कृष्णको नाम सुन्ने बित्तिकै तपाईँलाई भर्र छुन्छ। म पनि एक वर्ष भक्तियोग साधनामा भजनको गुरु थिएँ डालसको मन्दिरमा। गीतामा एउटा कुरा के भनेको छ भने अर्जुनलाई बारम्बार त्यो भगवान्ले कर्मयोगमै जान आग्रह गर्नुभएको छ। अर्जुन कर्म सन्यासमा आकर्षित छन्, अर्जुनलाई कर्मयोगमै जान आकर्षित गर्नुभएको छ। किन भन्नुभयो भने अर्जुन आध्यात्मिक सम्पदाको कारणले गर्दा मोक्षप्रति आकर्षित भए तापनि अर्जुन कर्मक्षेत्रमा सक्रिय मानिस हुन्। अर्जुनको स्वभाव सन्यास पनि होइन, अर्जुनको स्वभाव भक्ति पनि होइन। जबकि गीतामा अर्जुन सन्यास साधना ग्रहण गर्न चाहिरहेका छन्। भक्तिको के छ भने सुभाषजी, गीतामा के पनि भनेको छ भने आफ्नो त्यो गुण अनुरूपको धर्मभन्दा गुण त्यो विगुण धर्म भन्छ, आफ्नो त्यो स्वभाव अनुरूपको साधना मार्गभन्दा दोस्रो साधना मार्गभन्दा साधकले सङ्घर्ष प्राप्त गर्दछ। तपाईँमा भक्ति लाग्छ भने हे कृष्ण तपाईँ बग्न थालिहाल्नु, तपाईँको साधना भयो। अब भगवान् तपाईँ यही भन्नुहोस्, भगवान् तपाईँले यो सन्यास बुद्धलाई दिनुहोस्, के अरे यो भक्ति बुद्धलाई दिनुहोस्। बुद्धमा त भक्तिको डाइमेन्सनै छैन। उहाँको मनमा त बारम्बार उठिसक्यो कि संसार मिथ्या छ, संसार मिथ्या छ, केही छैन, राजा भएर केही हुँदैन। उहाँकोमा भक्तिभन्दा पनि बढी त त्यो सन्यासको तीव्र प्रवाह चलेको छ उहाँको मनमा। गीताले के भन्छ भने यो भक्ति हो कर्मयोग भनेको आफ्नो त्यो तपाईँ धेरै मान्छेले धेरै व्याख्या गरे तापनि त्यो गीतालाई हजुरले हेर्नु भने गीतामा किटेरै भनेको छ, मतलब त्यो आफ्नो स्वधर्मभन्दा अरू धर्म भनेको अरू धर्म मार्गहरू, अरू मोक्ष प्राप्तिका धर्महरू भयावह हुन्छ भनेर भगवान्ले भन्नुभएको छ। गीतामा भगवान्ले यदि अर्जुनले कर्म सन्यास मार्गलाई ग्रहण गर्यो भने के के त्यो दोषहरू, के के उनले समस्या उत्पन्न हुन्छ भन्ने कुराको पनि 10वटा दोषहरूको व्याख्या पनि गरेको छ। त्यसो हामीले यसलाई कसरी बुझ्नुपर्छ भने हामीले जन्म जन्मदेखि जे साधना गर्दै आएका छौँ त्यो परमात्माको कृपाले हाम्रो अस्तित्वमा जे हाम्रो त्यो सङ्ग्रह भएको छ हामीले त्यसैलाई समात्ने हो, त्यसैलाई समात्ने हो।
त्यसलाई समात्न पुग्छौँ अटोमेटिकली मान्छे, त्यसमै उसलाई रुचि हुन्छ।
पुग्छ, त्यसलाई समातेर त्यसले बगाउन थाल्छ, त्यसले तपाईँले श्वास स्तरमा बगाउन थाल्छ। अब तपाईँ यसरी बसेर त्यो तपाईँ बग्न थाल्नुभयो, भक्तिमा आइसक्नुभयो, तपाईँ कृष्णको भाव चढिसक्यो तपाईँलाई। अब तपाईँ त्यो मनमा त्यो उत्पन्न भएको इम्पल्सहरूलाई जे उत्पन्न नसमातिदिनुहोस्, यसरी बस्नुहोस्, तपाईँ छुट्नुभयो, तपाईँ छुट्नुभयो। तपाईँ यसरी बस्नुहोस्, केही गर्नु पर्दैन। तपाईँ हे कृष्ण भन्नु, भावले छोप्यो आँखा, मेरो पनि आँखाबाट बर्र आँसु आउँथ्यो पहिला, तर पछि मैले कालान्तरमा बुझेँ, म एक वर्ष भजन गाएर आएपछि फेरि मलाई भक्तिले टिपेन। म एक घन्टा भजन गाउँ चाहिँ एकदम आँखाबाट आँसु आउने, म भजनको अध्यक्ष पनि थिएँ। अनि फेरि बाहिर आएपछि मलाई त्यो भक्तिले समाएन। फेरि म त कर्मक्षेत्रको मान्छे, लेख्न मन लाग्ने, पढ्न मन लाग्ने। अनि मैले बुझेँ कि मेरो लागि चाहिँ अब तैपनि कर्मयोगमा पनि त परमात्माप्रति श्रद्धा त छ नि त, किनभने अरू भगवान्ले भन्छ अर्जुन कर्मयोगमा साधकको परमात्माप्रति निश्चयात्मक बुद्धि हुन्छ भनेको उसको त लक्ष्य नै परमात्मा छ नि त, भक्ति त त्यहाँ अवश्य उपस्थित छ। तर तीव्र रूपमा जुन भक्ति साधना भएका हाम्रो प्रेमा राजा महाराजहरूको जस्तो तीव्र प्रवाह छ, अब त्यो प्रवाह, त्यो भक्तिको त्यो तीव्र प्रवाह भगवान् बुद्धमा छैन जस्तो मलाई लाग्छ। गीताले व्याख्या गरेको पनि जुन गुण आएको छ गुण प्रकट गरिदिन्छ, छिट्टो विस्तार हुन्छ नि त सुभाषजी। त्यो भएर जस्तै कोही मान्छे त्यो पूर्वजन्ममा गणितज्ञ थियो भने अहिले सानैदेखि गणितज्ञ हुन्छ नि त, कोही मान्छे पूर्वजन्ममा सङ्गीतज्ञ थियो भने सानैदेखि 6 वर्षदेखि पियानो बजाउन थाल्छ। यी कुराहरू कहाँ आएका छन्? भनेपछि हामीमा त्यो भक्ति सन्यास कर्म त नभइकन त्यहाँ त दान पनि छ। भनेपछि तपाईँ उदार मन्दिर सेवा गर्दै गए पनि त मोक्ष रहेछ नि त, करुणा देखाउँदै गए पनि त रहेछ नि त। गीताको तपाईँले जस्तै दान सेवालाई पनि मानेको छ, सेवा त्यो यज्ञहरू तपाईँले हेर्नु भने त्यहाँ त्यो दान यज्ञ, द्रव्य यज्ञ, स्वाध्याय यज्ञ, यस्ता कैयौँ यज्ञहरूको नाम छ। यज्ञ भनेको समुद्रको स्थिति। तपाईँले कुनै एउटा मानव त्यो आश्रम सेवा गरेर हे भगवान् कुनै पनि रागद्वेष निरत भएर निष्काम भावमा भनेपछि तपाईँको पहिला आन्तरिक अवस्थामा त्यो बीजले त हाल्नै पर्यो, त्यसको कुनै विकल्पै छैन गीता अनुसार। हे भगवान् हजुरले मलाई जीवन दिनुभयो, मैले यो बुढाबुढीलाई सेवा गर्न पाएँ भन्नुभयो भने त तपाईँमा त त्यो मोक्ष चक्रमा तपाईँ परिसक्नु हो नि त। अब त्यसलाई तपाईँले सतत निरन्तरता दिने प्रश्न उठ्यो नि त। गीताले यस्तो मेकानिजमको व्याख्या गरेको छ। यसमा यो हामीले धेरै साधकको के छ भने कर्मलाई छुट्याउन मिल्दैन, किनभने विचार कर्म किन्तु कस्तो छ भने जहाँ गए पनि तपाईँ त्यो मानव धर्ममा जाँदा पनि मान्छे तपाईँ जस्तै तपाईँ दानै दिन जानु होला, तपाईँ दानलाई समाप्त, हे भगवान् हजुर कृपाले मसँग 1 रुपियाँ थियो, मैले 1 रुपियाँ चढाएँ, तपाईँको कुन भावले भरिनु भयो? तपाईँ परमात्मालाई केले भज्नुभयो? समत्वको बिउले भर्नुभयो। त्यहीँ दान दिएछ, मेरो नाम आयो कि आएन, के कता गयो, यो मेरो नाम माथि राखिदिएन भनेर कराइरहेछ होइन। तपाईँले कसरी भज्नुभएछ? दान त दानै हो, तर दानले तपाईँले त त्रिगुणी नै बढ्यो नि त, पापै भयो नि त्यो त।
दान दिएर पनि दान जस्तो चाहिँ।
पाप भनेको त्रिगुणी बन्यो भनेको पाप प्राप्ति भयो नि त। तपाईँले जस्तै हिजो म यहाँ गुरु पूर्णिमाकै दिन आइरहेको थिएँ, मैले एउटा आर्टिकल पनि बोलेको थिएँ होइन। हो, हजुरले गुरुलाई त्यो तपाईँले ढोग्ने बेलामा गुरु पूर्णिमाको दिनमा गुरुप्रति त्यो नमस्कार गर्ने बेलामा तपाईँ निरत भाव कुनै एट्याच बिनाको तपाईँको रागविहीन हुनु पऱ्यो नि। तपाईँ त निष्काम भावी भएर हे गुरुदेव हजुरले मलाई विद्या दिनुभयो म कृतज्ञ छु भनेर त्यसरी ढोगिनु पऱ्यो नि त। त्यहाँ चाहिँ ओहो मेरो मात्रै गुरु, मेरो सम्प्रदाय गुरु मलाई ठुलो भनेको फेरि तपाईँले अर्कै त्यो सृष्टि अर्कै नियमले भज्न थालिसक्नु हो नि त। गुरु सेवा त गर्नुभयो तर आन्तरिकतामा के घटित भएको छ? जस्तै युद्ध गर्दा गर्दै मोक्ष कस्तो अर्जुन तिमीले त्यो बाह्य कर्मफल के हुन्छ भने दृष्टि नदिकन योग स्थितिमा रहेर युद्ध गर, योग स्थितिमा रहेर युद्ध गर्दा तिमीले परमात्मालाई प्राप्ति गर्छौ अर्जुन भनेको मनको समत्व काटिँदै गर
के लाग्छ हजुरलाई, गीता सुनेर अर्जुनको मोक्ष भयो?
भएन। यसमा मैले एउटा लामो तपाईँसँग बोल्न नै मन लाग्यो मलाई, किन गीतामा दुईपटक मोहभङ्ग भयो भङ्ग भयो भनेको छ। मान्छेमा दुईपटक मोहभङ्ग हुँदैन, एकपटक हुन्छ। जब मोहभङ्ग हुन्छ, मोहभङ्ग भएपछि प्रश्नहरू समाप्त हुन्छ। राजा जनकले जब मोहभङ्ग भयो यो सब बुझे, त्यही प्रश्न सकियो, त्यो आउँदैन।
त्यसपछि अर्को प्रश्न आउँदैन।
अनि त दोस्रो पटक मोहभङ्ग भयो भनेको छ। अनि अर्जुन अभिमन्यु महर्षि धेरै विलाप गरेर रोएका छन्। किन क्षेत्रीय त्यो अर्जुनको क्षेत्रीय स्तरको पात्रतामा तत्क्षण घटित हुँदैन। भगवान् बुद्धको समय के भयो भने धेरै ब्राह्मणहरूले बुझ्न खोज्नु, एक गीताको समदुःख सुख मात्रै नबुझ्नुभएको थियो, धेरै साधना गर्नु, धेरै साधना गर्नुभयो। अनि शिष्यहरू हुनुहुन्थ्यो, ब्राह्मण पात्र भयो तर मोक्ष पुरुषका लक्षण प्रकट भएन, समत्वको साधना विधिलाई समात्न सक्नु भएन। जसले मलाई जसरी भन्छ भन्नेमा त्यो अहिले मैले भनेको मन त्यो बुझ्नै सक्नु भएन। अनि भगवान् बुद्ध चाहिँ निर्वाण प्राप्त गर्नुभयो भन्ने कथा फैलियो। अनि फैलियो, धेरै गुरुहरूले भन्नुभयो होइन होला यो पनि त हामी जस्तै अब यो सम्प्रदायहरू चलाउनु त भन्नै पर्ने हुन्छ होइन, अब मैले मोक्ष पाएन भन्दा फेरि चेलाहरू पनि घट्ने डर पनि हुन्छ नि त होइन, अब भनिदिनै पऱ्यो भनेर होला। अनि कति गुरुहरूले चाहिँ त्यो आफ्नो जाउ त त्यो बुद्धलाई हाम्रो शास्त्रमा चाहिँ यस्तो यस्तो हुन्छ मोक्ष पुरुषको लक्षण, जाउ त चेक गरेर आऊ भनेर पठाइदिनुहुन्थ्यो। कति मान्छेहरू जान्थे, त्यो उच्च स्तरका पात्र हुन्थे, त्यो बुद्धलाई दिन्थ्यो, चुम्बक जस्तो खिचिन्थ्यो, जाँदा पनि जान्थेन। कोही फर्केर जान्थे, उनले भन्थ्यो होइन गुरुदेव यो त उहाँको त एकदम भितरागी छ, भित्रदेशी छ, सम्मानको भोक पनि छैन, के पनि छैन, अद्भुत असांसारिकता प्रकट छ उहाँमा भनेपछि त्यो 92 वर्ष गुरुहरू नै आउनुभएछ क्या। अनि त्यो आएपछि यसो बुद्धले भन्थ्यो, बुद्धले धेरै कुरा भन्नुहुन्थेन, यसो तिमीमा जे प्रकट भएछ त्यो नसमात, त्यो उहाँले ठ्याक्कै बुझ्नुहुन्थ्यो। तर क्षेत्रीय स्तरको साधकले बुद्ध यति संस्कार र मोहभाव छ हामीमा, उहाँहरू धेरै पगाला ब्राह्मण हुनुहुन्थ्यो, त्यो ठ्याक्क मूल विद्या पाउनु छुटिहाल्नु। जनक पनि त्यही भएको। भगवान् बुद्धको पालामा धेरै गुरुहरू त्यो महासतीपट्ठान सुत्त लास्ट इयर मैले भन्दा
यो सबै स्वभाव चाहिँ प्रेमानन्द बाबामा देखिन्छ क्या।
हो होइन, म सम्मान गर्छु प्रेमानन्द बाबा, मैले त्यो भितरागी होइन मोक्ष पुरुषको यदि प्रेमानन्द गुरुमा प्रकट नभए त भक्ति योग नै असफल भयो नि त होइन, गीता नै असफल भयो नि त।
पुरै पुरै बितरागी, पुरै बितरागी, पुरै बितरागी, यति बितरागी भन्न साध्य छैन।
गीताले त मोक्ष पुरुषको लक्षणै प्रकट हुन्छ भनेपछि त हामीले मोक्ष पुरुषको लक्षण भनेर शङ्करदेव हामीले प्रेमानन्दलाई मान्यौँ। म इभन मैले सद्गुरुमा त्यो धेरै झलक पाउँछु, मैले सद्गुरुको पनि धेरै फलो गरेर सुन्छु मैले।
तर सद्गुरुजीको त बिजनेस देखिन्छ, त्यसले गर्दा मान्छेले प्रश्न उठाउँछन् होइन।
प्रश्न उठाउँछ तर
प्रेमानन्द बाबाले एउटा एक रतिको एउटा कुनै बिजनेस गर्नुभएको छैन।
अब हामीले रमण महर्षिलाई मान्छौँ, शिवपुरी
त्यहाँ तपाईँ धनी आउनुहोस् कि गरिब आउनुहोस् कि व्यवहार कुनै फरक छैन, कुनै फरक व्यवहार छैन, समान छ होइन।
समान छ, सम छ, हो हो हो। अब यसरी बुझ्नुपर्छ, ब्रान्डिङ छैन एक्ज्याक्ट हो।
ब्रान्डिङ छैन, व्यापार छैन, केही पनि छैन, प्रचार प्रसार गर्नु छैन
मैले सुनेको त उहाँलाई चाहिँ मधुमेहको के रोग छ अरे, त्यसबाटै फेलियर हो होइन।
होइन। किडनीले दुइटै उहाँको चाहिँ किडनीको रोगले दुइटै छ।
प्रेमानन्दजी महाराज भनेको अहिलेको संसारमा चर्चित एउटा
अहिले हामीले त प्रत्यक्ष देख्दाखेरि देखेर पनि आइयो।
हो, तपाईँले देखेर आउनुभएको छ
मैले त हजुरले भनेका जुन चाहिँ मोक्ष पुरुषका सबै गुणहरू त्यहाँ देखेको छु मैले।
गुण, धेरै ठुलो कुरा हो। उहाँ भाग्य भनेको इतिहासमा बिरलै यस्ता पुरुषहरू जन्मिन्छन्।
हामीले सम्मान गर्न सक्नुपर्छ यो कुरालाई, हामीले मौका छोप्नुपर्छ। पुरुषहरू आएको बेलामा टाइम निकालेर साधना गर्न जानुपर्छ। गीताले अर्जुन तिमी चाहिँ तत्त्वदर्शी गुरुकोमा गएर त्यो ग्रहण गर भनेको छ।
अनि हामी गीत के अरे अर्जुनमा कुरा गर्दै थियौँ कि अर्जुनले कृष्णको सत्सङ्ग पाएर पनि उनी मुक्त भएनन्।
क्षेत्रीय स्तरको पात्रतामा यहाँ पात्रताको प्रश्न उठ्छ। तपाईँले कति जन्मदेखि साधना गर्दै आउनुभएको छ र तपाईँको त्यो अस्तित्वमा त्यो कुन साधनाले कुन हाइटमा तपाईँ हुनुहुन्छ। अर्जुन क्षेत्रीय स्तरका साधक हुन्। अर्जुन दैवी सम्पदा युक्त हुँदाहुँदै दैवी सम्पदा युक्त भएर त्यो कृष्णप्रति आकर्षित भए तापनि उनी कर्मक्षेत्रमा सक्रिय मान्छे, उनी सन्यास ग्रहण गरेका मान्छे होइनन्। उनी विश्वप्रसिद्ध युद्धवीर हुन्। उनको रगत रगतमा क्षेत्रीय स्वभाव छ, कर्म छ त्यहाँ, कुरा बुझ्नु। त्यस्तो पात्रमा के हुन्छ भने त्यो मनको त्यो मोहभावको डाइमेन्सन र त्यो क्षेत्रीयमा पुगेको हुन्छ। तपाईँले ब्राह्मणबाट शूद्रबाट तपाईँ वैश्य जानुहुन्छ साधक, तिनटै साधनासम्मको संयोजना भनेर बुझ्नुहोस्। तपाईँले शूद्रबाट वैश्य भयो, ब्राह्मणसम्म त त्यो आध्यात्मिक पात्रता र ध्यानले पनि लान्छ, तर साधनामा त हामीले तिनटै उतार्छौँ त प्यारलली। हामीले के दुईवटा साधना गर्ने अरू नगर्ने त हुँदैन त। गीताले त्यस्तो मार्गदर्शन गरेको पनि छैन। त्यसरी लिएरै गएपछि जब मान्छे यो ब्राह्मणमा पुग्छ, ब्राह्मणमा पुगेपछि काट्दै काट्दै हेर्दै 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 विकास गर्दै विकास गर्दै त्यो आध्यात्मिक सद्गुणको विकास गर्दै एकाग्रताको विकास गर्दै जागृतताको विकास गर्दै समत्वको गर्दै गर्दै गएपछि एउटा बिन्दुमा पुगेर तपाईँको मनले छोडिदिन्छ, समात्दैन। त्यो छिट्टो सुन्दा सुन्दै त्यो अर्जुनमा घटित हुँदैन। किनभने जस्तै तपाईँले एसएलसीबाट कलेज पढ्नु तपाईँ 10 कक्षाको पात्रता चाहियो नि तपाईँलाई, होइन? तपाईँ जतिसुकै पिएचडी पढे गुरु आएर पढाए पनि 10 कक्षाबाट 11 कक्षा जानु 10 कक्षासम्मको पात्रता चाहियो, 10 कक्षाको 6 कक्षाको पात्रताले 11 कक्षामा त पुग्दैन। यस्तै मोक्ष साधना पनि चरणबद्ध विकास भनेको त्यो शूद्रबाट वैश्य, वैश्यबाट क्षत्रिय, क्षत्रियबाट तपाईँको ब्राह्मण अनि ब्रह्म। फेरि ब्राह्मण पुगेपछि मान्छे तल आउने एकदम लेस चान्स हुनेछ, किनभने तपाईँ एकदम जागरुकताको विकास भयो नि त सुभाषजी, होइन? त्यसो भएर अर्जुनले यो मलाई तपाईँसँग लामो बोल्न पनि मन लाग्छ, त्यो अर्जुनले त्यो नपाउनुको धेरै कारणहरू छन् त्यो निर्वाण प्राप्त गर्न सकेको पछाडि। त्यसमा मूल कारण के छ भने उहाँको त्यो क्षेत्रीय स्तरको पात्रता पनि हो। उहाँले अझै साधना पुगेको छैन, जसरी हामीमा प्रकट भएको छैन, हामी पनि कुन स्तरमा छौँ होइन, साधना पुगेको छैन। अझै मनले संसारलाई समातिरहेको छ, अझै मनले पनि त्यो समत्वलाई पुरै 24/7 जागरुक भएको छैन,
भनेपछि सद्गुरु होइन भगवान नै अगाडि आए पनि तपाईँको साधना पुगेको छैन भने त्यो तथास्तु गर्ने कुरो होइन।
हुँदैन। त्यही भएर परमात्मा कृपा भएन नि त सुभाषजी। परमात्मा कृपा सक्छ नि, कृपै गरेर
कृष्णको कृपा त नभएको त होइन होला नि त।
कृपालाई पनि हामीले नियमको रूपमा बुझाउँ नि त, यसलाई यसरी बुझाउँ न। एउटा कृपा छ तपाईँले यस्तो गरेर झरेर छ उसको त केही न केही त रेडी भएरै आए, केही न केही त पाए।
उसको भाँडो पनि रेडी हुनु पर्यो।
अब गीताकै भाषा अनुसार त अर्जुन अब सद्गुण प्रधान पुरुष भएको हुनाले माथि जाने भए, फेरि आएर उनी श्रीमान पुरुषको घर जन्म हुने भयो, फेरि साधना गुण प्रकटीकरण हुने भयो, फेरि एउटा चक्रमा फसेर उत्रिनु त उत्रिनु भयो नि, कृपा त भयो नि, तर त्यो जन्ममा कृपा भएन भन्ने प्रश्न उठ्यो नि त। अब कृपा भनेको यहाँ मान्छेले भन्दा यस्तो हात गरेर तपाईँलाई म यसो गरेँ बित्तिकै के तपाईँका मनका सबै त्यो स्वभाव र त्यो सबै मोहभाव नि काटेर समत्व प्रकट हुन्छ त झरेर लाएर, त्यस्तो हुँदैन नि त। तर उसमा हुने रहेछ त्यो हाम्रो जनक राजा जस्ता मान्छेहरूमा भन्दा भन्दै हुन्छ, उहाँहरूमा हुन्छ।
त्यही त नि है।
त्यो बुद्ध भगवानको समय पनि एउटा ब्राह्मणको आउँछ, एउटा ब्राह्मण सुन्नुहुन्छ क्या, 92 वर्ष हुन्छ, बम्बईतिरको हुनुहुन्छ। अनि उहाँले हो बुद्धको धेरै is 92, बम्बईबाट 3 महिना लाएर त्यो उत्तर भारततिर आउनुहुन्छ। अनि यसो आश्रममा त्यो भेट हुन्छ, उहाँ भगवान् बुद्ध नि कहाँ आएको हुन्छ, उहाँ नि कहाँबाट त्यो गुरुलाई खोज्दै आएको हुन्छ, बुद्धलाई खोज्दै आउँछ। त्यो विद्या त्यस्तो सूक्ष्म छ कि त्यो युग युगमा भन्ने विद्या हो क्या समदुःख सुखम भनेको। त्यो समदुःख सुखम अहिले छुटेको छ, यहाँ मान्छेले त्यो समातेको छैन। समदुःख सुखम नसमातेपछि तपाईँले 24/7 परमात्मालाई भज्नै सक्नुहुन्न। त्यो नियममा विभिन्न सतत जागरुकता, सतत अन्त्यभूत हुँदैन। अनि उहाँले त्यो हेर्नुभयो, यसो हेर्नु एउटा मान्छे चाहिँ मलाई खोज्दै छ भनेको अन्धदृष्टि फेला पाऱ्यो। अनि भराकुसी भयो। अनि उहाँले त्यहीँ भन्न थाल्नुभयो, तिमीमा जे छ प्रकट छ त्यो नसमात, अहिले के के प्रकट भयो नसमात, ठ्याक्क बुझ्नु, हेर्दा हेर्दै छुटिहाल्नुभयो। यस्ता धेरै पात्र छन्। कौडिन्यको पनि मैले हजुरसँग अघिल्लोबाट कुरा त्यो पञ्चभिक्षु थिए,
कौटिल्य त आफ्नै गुरु पनि हुनुहुन्थ्यो नि पहिला त होइन?
पहिला दरबारकै गुरु हुनुहुन्थ्यो, उहाँले पनि मोक्ष साधना बुझ्न सक्नु भएन, त्यो समदुःख सुखम बुझ्न सकेन।
हो।
जब समदुःख सुखम त 5300 वर्ष अगाडि भनेको थियो नि त, बुद्ध त 2800 वर्ष अगाडि कुरा हो नि त्यो त। आखिर बुद्धको पनि साधना विधि त विपश्यना भनेको मनमा उत्पन्न हुने रागपूर्ण द्वेषपूर्ण साधना अनुभवप्रति समदुःख सुखम नै साधना हो त्यो पनि। त्यसमा पनि शील साधना छ जुन गीताको आध्यात्मिक पात्रको साधना हो, समाधि साधना छ जुन आनापान सती साधना हो, जुन त्यो समदुःख सुख भनेको त्यहाँ विपश्यना साधना भनिन्छ, सम्यक दृष्टि भनिन्छ। सम्यक दृष्टि भनेको त्यो मनमा उत्पन्न हुने देह क्षेत्र मन क्षेत्रमा उत्पन्न हुने त्यो रागपूर्ण द्वेषपूर्ण अनुभूतिप्रति सम्म दृष्टि एकदम हेर्दै पगाल्दैन, हेर्दै पगाल्दैन। यो विद्या यति सूक्ष्म छ, यसलाई त्यो उतारेको गुरुले मात्रै भन्छ है। यो विद्या बुझ्दै यो कहाँनिर बुझ्न नबुझ्नु छ भन्ने मान्छे मैले यसो हेरेँ कि जब तपाईँले त्यो मनको पहिलो बिन्दु बुझ्नु पऱ्यो, समत नै योग हो भन्ने तपाईँले स्वीकार्नु पऱ्यो।
तपाईँले यो समत्व भन्ने बिन्दु फेला नपारिकन ममा योग स्थिति प्राप्त हुँदैन भन्ने त्यो सत्यलाई स्वीकार्नु पर्यो पहिलो कुरो। अब यो समत्वको त मैले स्वीकारेँ, समत्व योग भनेको त मैले बुझेँ। अब यो समत्व भनेको के हो र यो बिउ हाल्ने तरिका के हो भन्ने विधि पनि बुझ्नु पर्यो। अब एउटाले चाहिँ तन्त्र हो भन्दैमा फेरि त्यो तन्त्रै हो, हाम्रो त सबै यही भनेको छ कि। जस्तै तपाईँले हजुर शिवपुरी बाबाहरूको हेर्नु भने पनि शिवपुरी बाबाहरू बेसिकल्ली गृहस्थ स्वरूपी ध्यान साधना र 25 वर्षको ध्यान साधना छ नि त। उहाँ जङ्गलमा जानुभयो, त्यो जति पनि त्यो मनमा इम्पल्स उठ्यो, शिवपुरी बाबा रमण महर्षिले के गर्नु, त्यो हेर्दै जानुभयो, हेर्दै बगेर त कहीँ गएर कर्म त गर्नु भएन नि त, त्यो हेर्दै जानुभयो, काटिँदै गयो काटिँदै गयो। जस्तै तपाईँ अहिले प्रेमानन्द गुरुको भन्छ भक्ति थियो, उहाँले भित्र काटिरहनु भयो नि त। त्यो त हामीले त उहाँको साधना प्रक्रिया थाहा छ र कति जन्मदेखि काट्नुभएको छ, कति भयो। अनि उहाँको त्यही भएर उहाँको अनुहारमा उज्यालो चिल्लो हुँदै आएको छ नि त। स्वभाव भित्र जे आउँछ राग आयो भने काटिदिनुपर्छ, सम्मान आयो भने काटिदिनुपर्छ, जे आउँछ हेर्नुहुन्छ समात्नु, जे आउँछ समात्नु, नसमात्न पऱ्यो, समात्दिन्छ फेरि यो मोह भावले फेरि एकदम एकदम भेरी डेलिकेट मेकानिजम भन्छ इङ्ग्लिसमा कि, डेलिकेट सूक्ष्म मेकानिजम छ। तर हामीले अहिलेदेखि गऱ्यौँ भने गीताले सुभाषित त्यो साधना प्रदान गरेको छ। मेरो विचारमा अहिले त्यो दुईवटा साधना समूह त्यहाँ उपस्थित छन्। तपाईँको त्यो आध्यात्मिक पात्रता छ, गुरुहरूले सन्यासहरू, संसार वैराग्य चिन्तन, यो सबै त्यो समूहमा पर्छ। उचित आहार विहार, स्वाति खाना, यी सबै होइन, इन्द्रिय निग्रहहरू सबै, ब्रह्मचारिता सबै आध्यात्मिक पात्रता हुने यिनीहरू। यसले यो चाहिन्छ, फेरि यसको बिना फेरि त्यो तेस्रो साधना सिद्ध हुँदैन। किन तपाईँ त्यो पात्रता छैन, तपाईँ परमात्माप्रति आकर्षितै हुनुहुन्न। अब परमात्मा त्यो क्षेत्रमा आकर्षणै नभएको बेलामा तपाईँले अब साधना गर्ने भन्दा प्रश्नै भएन। अब तपाईँले साधना गर्नु भने रमाइलो किसिमको साधना गर्नुहुन्छ, अनि एक घन्टा भन्छ ओ मलाई के के भयो भन्न थाल्नुहुन्छ, त्यो फेरि सांसारिक स्वभाव व्यक्त गर्नुहुन्छ। त्यसरी गीताले तिनवटा साधना समूहहरूको व्याख्या गरेको छ। र मानिसको जीवनको केन्द्रमा कर्म रहेकोले भगवान्ले बनाएकै त्यो मेकानिजममा त्यो गुणलाई नै प्रकट गरेर, स्वभावलाई प्रकट गरेर कर्म गराइदिने, कर्म गर्ने बित्तिकै इन्द्रिय र विषयको मिलन भइहाल्ने, हुने बित्तिकै त्यो मनमा त्यो उठिहाल्ने, भोग्ने बित्तिकै त्यहाँ गएर सम्बन्ध हुने। जस्तै भनेको जस्तै यो कफी छ भने अब कफी खाने स्वभाव उठ्यो, कफीको खाने बित्तिकै तपाईँले पाउनु त कफीबाट नै अनुभूति नै हो, अरू त केही त पाउनु न, त्यो खाएपछि कफीसँग सम्बन्ध फेरि दह्रो हुने। यसै कारणले गर्दा काम वासना जस्ता त्यो तीव्र सुखदायी त्यो मान्छेको अस्तित्वमा किन फैलियो भन्दा जन्म जन्म।
यो अर्जुनको कुरामा के
हजुरलाई जाउँ, अर्जुन कुरा जाउँ
समत्वमा रहेर तिमीले कसैलाई मार्यो भने पनि पाप लाग्दैन, या तिमीले चाहिँ त्यो पापको कारणले चाहिँ तिमी अड्किनु पर्दैन, मोक्ष नै प्राप्त हुन्छ भन्ने कुरा चाहिँ
हो, त्रिगुणी उत्पन्नै हुँदैन हो, मोक्ष हुन्छ भन्न, मोक्ष हुन्छ भन्नुहोस् न, तपाईँले मोक्ष हुन्छ है भन्नुहोस् न, सोझै पाप लाग्नेलाई काटेर मोक्ष हुन्छ है भनिदिनुहोस् न
समत्वमा रहेर कसैलाई मार्दा पनि,
पनि। किन किन भन्दा
तर यो कुरा सुनेर त मान्छेले गलत रूपमा बुझ्न सक्छ, समत्वलाई नबुझ्न सक्छ।
गलत रूपमा बुझ्छ।
वास्तवमा
पहिलो कुरो त यहाँ कर्तव्य कर्म हो, त्यो अर्जुन त्यसै आवेशमा रिसाएर गएको।
पहिलो कुरा त समत्वमा रहेर पनि यत्तिकै निहत्था मान्छेलाई, बाटोमा हिँडिरहेको मान्छेलाई मार्नु भनिएको छैन। त्यहाँ युद्ध गर्नलाई हतियार लिएर अगाडि
तपाईँले त्यो मान्छे त कर्तव्य कर्म पहिला त्यो त अर्जुनको कर्तव्य कर्म थियो युद्ध, किनभने त क्षेत्रीय वीर थियो। पहिला यहाँ कर्तव्य कर्म भन्नु नबिर्स्यौँ,
ऊ क्षेत्रीय थियो, उसको अगेन्स्टमा ती व्यक्तिहरू थिए, मार्नै आउनु भएको थियो।
हजुरबा नै मार्न आउनुभएको थियो, मार्नै आउनुभएको थियो।
त्यस्तो अवस्थामा चाहिँ मार्दा पाप लाग्दैन।
कर्तव्य कर्म त्यस्तो अवस्थामा तपाईँ अर्जुन क्षेत्रीय वीर भए, सुभाषजी क्षेत्रीय वीर भएपछि त्यो क्षणमा उहाँको कर्तव्य कर्म के थियो? अहिले हाम्रो कर्तव्य कर्म यो सत्सङ्ग भयो जस्तै उहाँको कर्तव्य कर्म त युद्धै गर्नु थियो नि त, होइन? मुखमै आइपुगेको थियो नि त युद्ध त, होइन? उहाँले त बाँडै उठाउनु भएको थियो नि त। कसरी उहाँले त्यो अवस्थामा भगवान्ले भन्नु, अर्जुन तिमीले अब तिमी कर्तव्य कर्मको क्षणमा आयो, तिमीलाई मार्न तिम्रै स्वजनहरू आएका छन्, अब यो मोहमा तिमी पर्ने होइन, अब त्यो जय पराजय लाभ हानि सबैप्रति सन्यास दृष्टि दिएर समदोषको भएर हिर्काइदियो भनेको समदोषको भन्ने बित्तिकै सुभाषी तपाईँको मनको आन्तरिक अवस्था परिवर्तन भइसकेको हुन्छ। तपाईँले रिसाएर एउटा मान्छेलाई हिर्काउनु र समदोषको भएर युद्ध गर्नु भनेको नितान्त यो उत्तर ध्रुव दक्षिण ध्रुव जस्तो कुरा हो। यो मान्छेले गलत बुझ्छ। पाप लाग्दैन भनेको किन पाप लाग्दैन भने किनभने तपाईँले त्यो मनमा समत्वको बिउ दिनुभयो नि त। पाप कतिखेर लाग्छ? जब तपाईँले पाप भनेको के हो? पाप भनेको त्रिगुणी संस्कार, पाप भनेको मभाव, पाप हाम्रोमा पाप छ भनेको के हो? त्रिगुणी संस्कार नै पाप हो, होइन? अरू त कुनै पाप हुँदैन नि त। अनि भगवान्ले के भन्नु भने अर्जुन तिमीले कर्तव्य कर्म, कर्तव्य कर्म भन्ने नबिर्स्यौँ अर्जुनलाई जोड्दाखेरि कर्तव्य हो त्यो, उसको त्यो क्षणमा उसले जसरी भगवान् कृष्णको कर्तव्य रथ गाडा चलाउनु भयो जस्तै उहाँको कर्तव्य युद्ध हो। अब कसरी मोक्ष पाउनु त भन्दा त्यो त युद्ध कर्म मात्रै कुरा भएन, प्रति क्षण घटित हुने कुरा कर्म आयो नि। किन त्यो साधना विधि भनेको त एक मिनटमा त मोक्ष पाउने कुरा भएन नि त। जस्तै जुन जुन कर्तव्य कर्म आउँछ भनेर बुझ्नु पऱ्यो नि त। जस्तै तपाईँ र मैले अहिले सत्सङ्ग भयो, फेरि म अर्को काम गर्छु, हजुरले फेरि अर्को काम गर्नुहुन्छ। भगवान्ले भन्नुभयो अर्जुन जय पराजय लाभ हानिप्रति भनेपछि अब सन्यास भावमा आइसक्यो, केही मतलब छैन मलाई, काका मामाको मोह सोह छैन, आदि साधना त छुटिसक्यो, मोहबाट बाहिर आयो। अब के बाँकी रह्यो? त्यो आदि बिउ त भजिसक्यो उसले। अब के भज्नु पऱ्यो भन्दा त्यो समत्वले, अब समदुखे सुखे भनेको मनमा राग द्वेष उठ्छ भने त्यो दृष्टि दिने हानिदिने, दृष्टि दिने हानिदिने।
यता हान्ने क्रममा यहाँ के भएछ? तपाईँले मनमा समत्वको बिउले जसले मलाई जसरी भज्छ भने परमात्मालाई भज्नुपर्छ, अथवा तपाईँ मनमा उठेका रागपूर्ण द्वेषपूर्ण अनुभूतिहरूप्रति तपाईँमा त्यहाँ मोह उठेको छ कि के के उठेको छ, अब सोजनको मोह छ नि त उसलाई त, त्योप्रति के छ, त्यहाँ जे उठेको छ त्योप्रति तपाईँ जागरुक हुनुहुन्छ, त्योप्रति तपाईँ समदुःख सुखमा स्थित हुनुहुन्छ, त्यो पौलेर गएको हेर्नु, समात्नु भएन, तपाईँले समात्नु भएन, काटिया जरा काटिया ठ्याक्क त्यो एउटा गुणुच्छेदको नियम भन्ने छ अर्जुन, यो कर्मयोगको साधनाले त सबै त्यो त्रिगुणी भस्म पार्छ भन्छ, भस्म भनेको जलाइदिन्छ भनेको नि त। अहिले एउटा स्वभाव दिनुभयो तपाईँले, जसरी बिजुलीका दुईवटा पोलहरू नेगेटिभ र पोजिटिभ झ्वार छोड्दाखेरि झ्वार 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 भएर जल्दैन, त्यस्तै तपाईँ जसरी सुनलाई चाहिँ आगोमा हाल्दाखेरि त्यो सुनमा भएको कलशमाहरू झ्वार झ्वार जल्दैन, यो तपाईँले अहिले भोगिरहनु भयो ठ्याक्कै उल्टो हाल्नुभयो त, त्यो दुईवटा विपरीत प्रतिक्रिया भएको छ नि त। तपाईँ सधैँ यसरी हिँडिरहेको गाडीमा उल्टाइदिनु भयो त्यो गाडी
अनि कर्मको विज्ञानले काम गर्ने कुरा के हो फेरि? जस्तो कर्मको पनि आफ्नो खालको विज्ञान छ नि त।
कर्मको। हजुर
जस्तो तपाईँले कुनै पनि कर्म गरिसकेपछि त्यसको चाहिँ जुन त्यसको रियाक्सनमा जे हुन्छ नि त्यो त तपाईँले भोग्नै पर्ने हुने हुन्छ नि त।
हजुर, यसरी बुझ्नु सक्छ।
जस्तो भगवान् रामले पनि कर्मको फललाई चाहिँ भोग्नु पर्ने अवस्था आयो नि त, कृष्णले पनि कर्मका फलहरू भोग्नु पर्ने आयो।
हजुर,
जस्तो कृष्णका पुत्रहरूको चाहिँ पूर्ण रूपमा चाहिँ विनाश भएर गयो होइन, भगवान्का पुत्रहरूको त तथास्तु गरेर सबै सब ठिक हुन सक्थ्यो होला होइन, भगवान्को शक्तिबाट त केही भएन, उनीहरूको कर्मको त उनीहरूले भोग गरे।
नाश भए, नाश भए हुँदैन यो भोग गरे।
रामलाई पनि जे
जस्तै यदुवंशको नाश हेर्नु सुभाषजी, यदुवंशको नाश किन भयो भन्दा तपाईँको मनमा ल जाउँ यसमा जाउँ,
हो यहाँ कुरा के मैले मेरो प्रश्न पुरा गर्न दिनु। जसरी उहाँहरूको कर्म पुरा भएन, के भन्छ कर्मको रियाक्सन उहाँले चाहिँ भोग्नै पर्यो, त्यसरी तथाता भएर आफ्नो कर्म आफ्नोमा आएको रियाक्सनहरूलाई हेर्दै हेर्दै जुन कर्मका फाइलहरूलाई जुन डिजल्भ गर्ने कुरा जुन छ नि, डिलिट गर्ने कुरा जुन छ नि, अब यो डिलिट गर्न सकिन्छ त?
डिलिट गर्दै, डिलिट त गर्यो त, गीता त्यही त विद्या प्रदान गर्यो, सकिन्छ भने हामी लाग्छौँ साल।
अनि सकिन्छ भने रामकै डिलिट भएन, कृष्णकै डिलिट भएन त उहाँहरूको जुन प्रारब्धको कुराहरू।
त्यो चाहिँ प्रारब्ध भयो, त्यो चाहिँ आकस्मिक घटनाको रूपमा आयो, रावण आयो, अब सीतालाई अपहरण गर्यो। अब त्यो यदुवंशीकै नाश, त्यो महाभारत युद्धकै त्यो सबै दुर्योधनको नाश हेर्छ भने दुर्योधनको नाश किन भयो? पहिला कर्मफलको प्रिन्सिपल बुझ्ने बेलामा सुभाषजी हामीले के बुझ्नुपर्छ, कर्मका धेरै फल हुन्छन्। इक्जाम्पल, मैले एउटा कर्मफल गर्दा दुईवटा कर्म, जस्तै इक्जाम्पल मैले एउटा व्यापार गरेँ, कर्मफल तपाईँलाई व्याख्या गर्छु। एउटा तपाईँको त्यो कर्मको आन्तरिक फल हुन्छ जसलाई त्रिगुणी संस्कार भनिन्छ, त्यसलाई त्रिगुणी संस्कार पनि भन्न सक्छ, समत्व पनि भन्न सक्छ, त्यो आन्तरिक फल हो, त्यो जन्म जन्म टाँसिन्छ तपाईँमा। तपाईँले बिजनेस गर्दा समत्व पनि गर्न सक्नुहुन्छ, तपाईँले राग द्वेष निरोध भएर यसलाई ठग्छु भनेर गर्न सक्नुहुन्छ, जे रोप्नुहुन्छ त्यो रेकर्ड भइरहेको हुन्छ। पहिला त्यो मेन कर्मफल हो, किनभने हामी जीवन हौँ, हाम्रो जीवनको मूल पक्ष हो। अब बाहिर नाफा घाटा के भयो? बाह्य कर्मफल भयो त्यो, होइन? गीताले सम्बोधन गरेको क्षेत्र कुन भयो? आन्तरिक कर्मफल भयो। किन भयो भन्दा किन त्रिगुणीको कारणले गर्दा हामी दुःख पायौँ, विषादमा भयौँ। त्यो राजा धृतराष्ट्र तपाईँको संसारको सफल धनी, 100वटा छोरा, विश्व सुन्दर श्रीमता पनि रुन पर्यो। केले रुनु पर्यो? मनका त्यो कर्म संस्कारले। यदुवंशको विनाश किन भयो? तमोगुणी भएपछि त विनाश त हुने भयो नि, किन त्यो त गुण त प्रकट हुन्छ, गुण त प्रकट हुन्छ नि त। जस्तै जे गुण छ, जस्तै दुर्योधनले त्यही गुण थियो, भाउजूको धोती तान्यो, यस्तो यस्तो कर्महरू गर्छ नि त उनीहरूले। भनेपछि त्यो पहिला त्यो भित्र संस्कार रूपमा बस्छ, त्यो बाह्य कर्मको रूपमा प्रकट हुन्छ कर्मफललाई। तर गीतालाई हामीले बुझ्दा जब कर्मफलको प्रश्न आउँछ, हामीले कर्मफल गीताले सम्बन्ध गरेको कर्मफल भनेको मनको त्रिगुणी स्वभाव नै रहेछ, मनको मूल मोहभाव नै रहेछ। यो दुईटालाई डिलिट नगरी त यो शुद्ध स्वरूप प्राप्त गर्न गाह्रो छ। हाम्रो त साधना
अनि ध्यानबाट त्यो जब चाहिँ ध्यानमा बस्दाखेरि जुन विभिन्न कुराहरू चाहिँ त्यो कनाउने चिलाउने आदि भएर आउँछ या विभिन्न त्यति विभिन्न रेस्पोन्सेसहरू माइन्डमा रिमेम्बर हुन्छ, सम्झना आउँछ, ती सबैलाई अनित्य अनित्य भन्दै भन्दै काट्दै जाने हो भने काटिन्छ।
हो। अनि त्यसले अनि यसो सुभाष, यसो अहिले त तपाईँले त्यो हेर्नुभयो, तर रियल लाइफमा अब चाहिँ के आउँछ? त्यहाँ लोभ आउँछ, लोभलाई पनि हेर्नुहुन्छ, त्यहाँ कामबास डाहा आउँछ।
रिस आउँछ, डाहा आउँछ।
त्यो तपाईँले अहिले त्यो बिहानको ट्रेडिङले पनि काट्दै लिएर गयो। तपाईँले ट्रेडिङले के गर्यो? तपाईँको माइन्डलाई, जस्ट तपाईँको माइन्डलाई के गरायो त्यो ट्रेडिङले? अहिले चाहिँ जागरुक पनि थिएन, ठ्याक्क भोग थियो र बगाइदिइहाल्थ्यो तपाईँलाई। अब तपाईँले यो टाउकोदेखि पाइतासम्म काट्दाखेरि के भयो? यहाँ काट्दै काट्दै जाँदा के कसरी सम्मत हुन्छ क्या? यसरी गरेपछि तपाईँको मनमा जे तपाईँले साधना गर्दा यहाँ घरि चिलाउँछ, घरि पोल्छ, घरि पोल्छ, चिलाउँछ पोल्छ ठुलो कुरा होइन, तर तपाईँले त्यो अनुभूति भोलि त्यो साधनाबाट बाहिर आएपछि बाहिर हिँड्दा कसैले माया गरिदिन्छन्, फुर्किन्छ, कसैले गाली गरिदिन्छन्, त्यो सबै अनुभूति हेर्ने एउटा ट्रेनिङ तपाईँको माइन्डले त अटोमेटिकली काम गर्न थाल्छ नि त। जसरी अहिले तपाईँको माइन्डले अटोमेटिकली क्याप्चर गरेर बगाउन थाल्छ, यो साधना गर्दै गएर विकास भएछ मान्छेले तपाईँ जस्तै भर्खर प्रेमानन्द महाराजको भन्नु गाली गरे पनि उहाँको मन त्यो समभाव यति गरिसक्नु उहाँले मनले जसरी अरू रिसाउँछ उहाँ हाँसिदिनुहुन्छ, त्यो माइन्ड नै बदलिन्छ क्या।
किन्तु स्वभाव त थिएन नि त पहिला तपाईँको शुद्ध स्वरूपमा, त्यो स्वभाव तपाईँको मूल स्वरूपमा ती त पछि आएर टाँसेका त्रिगुणी भयो नि त। त्यो अहिले टाउकोदेखि पाइतालसम्म तिनवटा साधना समूह, ध्यान साधना र समदुःख सुखमको स्थिति साधना गरेर तपाईँले काट्नु हो भने जब तपाईँ कर्म घटित हुन्छ, अब तपाईँ पढाउन जानुहुन्छ, म कतै जान्छु, त्यहाँ त्यो आउने बित्तिकै तपाईँले थाहा पाउँछ मेरो मनमा इन्द्रिय र विषयको मिलन भयो, इन्द्रिय विषयमा मेरो मनमा सुख दुःख हुन्थ्यो उठ्यो, ममा लोभ उठ्यो, काम वासना उठ्यो, तपाईँले त्यही हेर्नुहुन्छ, त्यही हेर्नुहुन्छ। हेरेपछि लेसन भनेपछि त्यो त अनित्य छ, पौलेर गइहाल्छ, स्वभावै त्यो बन्यो। अब तपाईँको अहिले चाहिँ समात्ने दौडिहाल्ने थियो, स्वभावै हेर्ने, स्वभाव बन्दै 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 जान्छ नि, कि एक दिनमा बन्छ बन्दैन, कि एक घन्टामा बन्छ बन्दैन, एक दिनमा बन्छ। तपाईँले पूर्वजन्ममा कस्तो संस्कारहरू बोकेर आउनुभएको छ, तपाईँ साँच्चै आध्यात्मिक पात्रता एकदम धेरै छ भने हुन्छ तपाईँ यो जन्ममै छुट्नुहुन्छ। त्यो छैन भने पनि त तपाईँले ब्राह्मण स्तरको पात्रता विकास गर्नु नि त, तपाईँको मृत्यु पश्चात स्वर्ग गति भयो नि त। गीतालाई भन्दा पनि फेरि मृत्यु पश्चात तपाईँले श्रीमानको घर आएर जन्म लिएर त्यो साधनाको निरन्तरता दिएर त फेरि उसैले गर्ने भयो क्या, यो तपाईँको गर्ने कुरा नै भएन क्या, उसकै मेकानिजम कुरा भयो कि यो प्रकट गराउँछ, तपाईँ स्वर्ग पठाइदिन्छ उसैले, त्यो लज अफ एट्र्याक्सनले स्वर्ग पठाउँछ। किनभने तपाईँ पनि सद्गुणी हुन्छ, त्यो लोक पनि सद्गुणी छ। यहाँ रजगुणी मान्छेहरू किन आयो पृथ्वी होइन? अनि त्यसै स्वर्ग जानुहुन्छ, फेरि स्वर्ग तपाईँको के हुन्छ त्यहाँ फेरि फर्केर यो पुण्य आत्मा भन्छ नि त, सद्गुणी आत्मै पाउनुहुन्छ। तपाईँ शङ्कराचार्यहरूको आमाहरूले हेर्नु भने उहाँहरूको आत्मा पुण्य छ। उहाँ किन पुण्य छ, किन जन्म, किन आध्यात्मिक परिवारमा जन्म भयो, गीताले त्यो डिफाइन गरेको छ नि त। फेरि तपाईँ चक्रमा पर्नु भने सृष्टिले नै तपाईँलाई एउटा मोक्ष चक्रमा लिएर गयो नि त। कति सुन्दर छ हेर्नुहोस् त यो, होइन? साधना बुझ्नु पऱ्यो नि त, कति सुन्दर छ नि त यो। अब यसमा चाहिँ तपाईँले गीताले यस्तो व्याख्या गरेको सुभाषजी, अब यो मेन थेरमलाई नबुझ्दा यो मोक्ष साधना भनेको सबै त्यो हाम्रो मनमा भएको त्यो मेकानिजमको यो अब्जर्भेसन हो भन्ने कुरालाई नबुझ्दाखेरि
हामीले यो कुरा गरिरहँदा चाहिँ दर्शकलाई प्रश्न के आउला भने यत्रो ठुल्ठुला कुराहरू भए अनि के छ त नि महाराजजीको अवस्था, उहाँलाई कस्तो अनुभव भइरह होला, उहाँको अवस्था केमा, उहाँको अवस्था कस्तो अवस्था हो, उहाँले आफूले आफूलाई इन्लाइटनै घोषणा गरिरहनु भएको हो कि उहाँ साधक हो कि व्यापारी हो कि के हो भनेर हजुरको बारेमा प्रश्न उठ्ला।
हो, हजुर हजुर हजुर, के हो? अफकोर्स मैले के भन्छु सुभाषजी, विपश्यना साधनामा, महासतीपठान साधनामा भगवान् बुद्धले साधनाका 12 चरणको व्याख्या गर्नुभएको छ।
हजुरले के भन्नुहुन्छ?
पहिलो चरणमा साधकको अनुभूति के हुन्छ, दोस्रो चरणमा साधकको अनुभूति के हुन्छ, तेस्रोमा के हुन्छ, 13 12औं चरणमा इन्लाइटमेन्ट भनेको छ। मोक्ष साधनाको 8औं सहलाई भङ्ग भनिन्छ। भङ्ग भनेको त्यो अवस्था हो जतिखेर तपाईँको मनले तपाईँको मनमा उत्पन्न भएकालाई समातेर बिस्तारै पगाल्न थाल्छ। जतिखेर तपाईँलाई आउने बित्तिकै तपाईँ त्यति बग्नुहुन्न, म नै बग्छु होइन। 8औं तहको साधना भन्छ। त्यसपछिको स्थितिलाई अनित्यबोध भनिन्छ। त्यसपछि अनात्मबोध भनेको चाहिँ त्यो मनको मभाव काट्ने। मेरो साधना अनुभूति भङ्गको हो भन्ने मेरो अनुभूति छ। किन मैले भङ्गको अनुभूति गरेको छु। के हो यो भङ्ग भनेको? भङ्ग भनेको तपाईँले यसरी बस्दाखेरि त्यो मनमा त्यो आएको पग्लिएर गएछ, पग्लिएर गएछ, थाहा पाइरहनु नै भङ्ग हो। तपाईँले बग्नुहुन्न, आयो म के 24/7 नै बग्दिनँ, बग्छु, तर पनि अनि यो हेर्दाखेरि म फेरि फर्किन्छ, फेरि फर्किन्छु।
फेरि सचेत भएर फेरि फर्किने।
भनेपछि अब मैले के बुझेँ भने अब यो क्रममा मैले एकदम इनर्जाइज भएको काम गर्न सकिरहेको, 12-15वटा काम गर्दा नथाकेको पनि छ। अनि मेरा कति अब यो कति सांसारिक स्वभावहरू पनि मलाई घट्दै गएको, त्यसमाथि पनि मैले साधना गरेर सफल भएको अनुभूति गरेँ, जुन त म अभाग्य ठान्छु। तपाईँले भन्नुहोस्, यदि यो साधनामा तपाईँ प्रगति नभए भए, यदि यो साधना प्रुभेन गीता अथवा विपश्यना त्यो विधानबाट चल्ने प्रुभेन साइन्स नभएको भए, यदि कसैले कृपा गरेर माया गरेर दिने भए, मलाई प्रगति भएको अनुभव नभए म यो साधना किन गर्थेँ? म बिजनेसै गरेर बस्थेँ नि, होइन? किन गर्थेँ मैले? किन मैले के बुझेँ भने
अनि त्यो त फेरि कस्तो पनि देखिन्छ भने हजुरले पोहोर साल पनि परार साल पनि दुई तिनवटा पुस्तक निकाल्नुभयो, फेरि एउटा पुस्तक आयो, अमेजनमा सेल भइरहेको छ, अनि यो पुस्तक व्यापार पनि हुनसक्छ कि भन्ने चाहिँ प्रश्न उठ्ला।
हो होइन, बेपा होइन सुभाष, म होइन यसरी उठ्ला होइन, मैले अब कसैले उठाउँदै मैले त्यसमा आत्तिनुपर्ने केही पनि छैन होइन। मैले आफूलाई सत्य अन्वेषक भन्न रुचाउँछु। मेरो खोज सत्यको, सत्य भनेको परमात्मा हो।
किनभने सनातन धर्ममा किताबको कमी छैन अलरेडी।
बुझेँ
सनातनदेखि अब त्यही त भने नि शङ्कराचार्यदेखि लिएर कस्ता कस्ता महापुरुषहरूका चाहिँ भाष्यहरू छन् हामीसँग, अर्को एउटा ठेलेको अवस्था त छैन।
हो, किताब छन् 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 छैन। तर यहाँ यस्तो हुन्छ, जसरी तपाईँले जीवन पाउनु,
अब हजुर बिना नै सनातन धर्मले चाहिँ व्याख्यै नपाएर अड्किने पनि होइन होला।
मैले सनातन धर्मले म नभएर व्याख्यामा रोकिन्छ भनेको छैन, तर यसो भन्न चाहन्छु, जसरी तपाईँले जीवन पाउनुभयो, जीवन पाएपछि यो जीवनमा सतवस्तु खोज्न पर्नेछ भन्ने प्रेरणाले खोज्न थाल्नुभयो। मैले पनि जीवन पाएको छु, मेरो जीवनको 2/3 समय समाप्त भएको छ, मसँग 1/3 समय बाँकी छ। म यही सत्यलाई खोज्न चाहन्छु। म मेरो सनातन धर्मलाई म रेस्पेक्ट गर्छु।
अनि यो पुस्तक चाहिँ हजुरले चाहिँ बेच्न त बेच्ने नै हो, यो त एक किसिमको व्यापारै जस्तो पनि हुन त हो।
सुभाषजी, अब तपाईँलाई म यसरी भन्छु, हुन त यो कुरो घमण्ड गरेको जस्तो पनि हुन्छ होला है।
हजुर,
हामीले अमेरिकामा 1-2 रुपियाँ जति, हामीले जति 1-2 रुपियाँ कमायौँ, हामीले रामपुरमा एउटा आश्रम पनि चलाइरहेका छौँ।
छोडिदियो, टेन्सन नलिनु, छोडिदियो। हजुर,
त्यहाँ 23जना अनाथ बच्चाहरूलाई, आज 59जना अनाथ बच्चाहरू त्यहाँबाट निस्के, अहिले पनि 23जना पालेका छौँ।
त्यो रामपुर भन्ने चितवन भन्ने ठाउँमा हामीले एउटा आश्रम बनाइरहेका छौँ।
हामी अब त्यही आउँदै थियौँ कि हजुरको आश्रम पनि छ भन्दै हुनुहुन्थ्यो होइन, बन्दैछ होइन, अनि हजुरले बच्चा बच्चीहरू पनि त्यहाँ राख्नु भएको छ होइन, त्यसको बारेमा थोरै बताउनु त।
ल ल हजुर, आश्रम बन्दैछ, हो बन्दैछ हजुर, अनाथ हजुर। हामीहरू सन् 2000मा अमेरिका गयौँ, पढ्न गयौँ। हामी 3 सदस्य अमेरिका पढ्न गयौँ। गएपछि हाम्रा 3 छोरा 3 बुवाहरूले अमेरिकामा अध्ययन गर्ने मौका पाएँ। पाएपछि हामीलाई हाम्रो गाउँसँग हाम्रो सम्बन्ध छुट्यो, तर त्यो गाउँको त्यो माया, त्यो प्रेम, हाम्रो त्यो अनुभूति हामीमा एकदम गाढा थियो। त्यो गाउँलाई के गर्न सकिन्छ, हाम्रो बुवा नै आमा पनि एक काठमाडौँ घरमा आउनुभयो, के गर्न सकिन्छ भन्दा हामीले के गर्न सकिन्छ गाउँलाई, मानवतालाई भन्दा हाम्रो त्यहाँ घर थियो, त्यहाँ जग्गा थियो, त्यो खेतीपाती हुन्थ्यो, हामीले अलिकति आर्थिक सपोर्ट गऱ्यौँ भने चाहिँ यो अनाथ बच्चालाई पाल्न सकिन्छ भन्ने हाम्रो त्यो विचार आएपछि हामीले चाहिँ एउटा अनाथालय सुरु गऱ्यौँ। सन् जुन 2005 सालतिर सुरु भएको थियो, आज 20 वर्ष भइसक्यो। त्यो अनाथालयबाट 59 जना बच्चाहरू, त्यसमा झन्डै 30 जना बच्चाहरू निस्किसके। अहिले 23 जना बच्चाहरू 3 वर्षको उमेरदेखि लिएर 18 वर्षको उमेरसम्मका बच्चाहरू त्यहाँ अध्ययनरत छन्, एकदम सिस्टमेटिकली अध्ययनरत छन्। हामीले ती बच्चाहरू कसैको बुवा हुनुहुन्न, कसैको आमा हुनुहुन्न, एउटा अनाथालय हामीले सेवा गरेका छौँ। त्यो कुनै ठुलो कुरा नै होइन। हाम्रो लक्ष्य के छ भने हामीले अमेरिकामा गयौँ, अमेरिका गएपछि म धेरै यो मन्दिरको समाजसेवाको यात्रामा पुगेपछि मलाई के फिल भयो भने अहिले यो जो 1 रुपियाँ 2 रुपियाँ मसँग जति पैसा मैले सङ्ग्रह गरेँ, मैले यो पैसा बोकेर जान्न बोध भएपछि हामीले रामपुरमा आश्रम बनाएका छौँ र जति जग्गा छ जुन आश्रम हामीले बनाएका छौँ, हाम्रो उद्देश्य छ त्यहाँ निर्लिप्त भएर ध्यान गरेर यही सत्यलाई खोजिरहने, जबसम्म पाइँदैन खोजिरहने, र हामीले जुन दिन हामी मरेर जान्छौँ त्यो दिन यो समाजलाई नै छोडिदिने भन्ने हाम्रो लक्ष्य हो। हामीले यो पैसा कमाउन किताब लेखेको होइन, नितान्त साधनालाई स्वाध्याय भन्छ गीतामा पनि। तपाईँले धेरै भिडियोहरू सुन्नुहुन्छ नि त होइन, यो किताब लेख्नु परेको कारण के भने
भनेपछि साधनाका कुराहरूलाई पनि अब अहिले त ती बालकहरूलाई सहयोग गरिरहनु भएको छ, त्यो त बहुत बहुत ठुलो पुण्यको काम भयो।
हो हजुर हजुर
त्यो सँगसँगै अब साधनाका जुन हजुरको ज्ञान छ, जुन गीतालाई जुन तरिकाले बुझ्नुभएको कुराहरू छ, त्यो चाहिँ अब साधना गराउने साधना सेन्टरको रूपमा पनि विकास गर्न खोजिरहनु भएको हो, कस्तो हो?
हजुर साधना अनुभूति हो हजुर हो हो। त्यो त्यहाँ हामीले आश्रम बनाएर पहिलो त हामी बस्ने होइन, जो जो साधकहरू हामी साधनै गर्ने पहिला, हाम्रो होल परिवार हामी नै बस्ने, त्यहाँ जोगी भएर बस्ने, जोगी भएरै बस्ने, अमेरिका छोडेर आउने हामी हो 6 जनाको निर्णय यो।
आफूले नै साधना गर्ने।
हाम्रो त्यो 1-2 रुपियाँ कमाएको मानवतालाई नै अर्पण गरिदिने, त्यो आश्रम हामीले संस्थागत गरिदिन्छौँ। हामी हाम्रो बच्चा बच्ची नै फर्केर आउँदैन अमेरिकाबाट होइन, त्यो हामी दानै गरिदिन्छौँ।
ए ए
त्यो हाम्रो जग्गा पैसा फन्ड जति हुन्छ हामीले जति छ भगवान्ले जे दिनुभयो हामी उहाँलाई नै अर्पण गरिदिन्छौँ। पहिलो कुरो त हामी त्यो आश्रम भनेको सत्य खोज्ने र जो सत्यको खोजमा आउनुहुन्छ उहाँहरूलाई एउटा स्थान दिने, जहाँ मान्छेहरू बसेर साधना गर्न सकुन्, सेवा गर्न सकुन्। हाम्रो सेवाका अरू कार्यक्रमहरू पनि हामीले ल्याउन लागेका छौँ। हाम्रो यो जीवनको उत्तरार्ध एकदम सेवामय होस्, केही गर्न पाइयोस् मानवतालाई भन्ने त्यो हाम्रो लक्ष्य रहेको छ। मेन आश्रमको
बहुत सुन्दर। हजुरको यो शुभ भावनाको लागि चाहिँ हजुरलाई साधुवाद छ। त्यो हजुरको समाजसेवाको जुन भावना छ यसले चाहिँ धेरैलाई सहयोग मिल्नेछ र धर्मको प्रचारमा, धर्मको बुझ्नको लागि पनि धेरैलाई चाहिँ सहयोग मिल्नेछ। यो राम्रो काम। पुस्तक कहिलेसम्म आइपुग्छ अब?
यो सुभाषजी किताब एडिटिङ पनि भइसकेको छ, जस्ट अहिले प्रिन्टिङमा मात्रै जान बाँकी छ। मेरो विचारमा म एक हप्तामै त्यहाँ गुरुजी मैले माधव गुरुलाई मात्रै कुरेको छु, उहाँ आएपछि उहाँले एकपल्ट फाइनल हेर्नुहुन्छ अनि त्यो रस्व दीर्घ हेरेपछि यसलाई प्रिन्टिङमा पठाउने काम हो। मलाई चाहिँ एक महिना, म 2 महिनापछि फर्किँदैछु। मेरो दुईवटा किताबहरू छन्, एउटा मूल भाष्य छ अनि एउटा चाहिँ यो शब्द शब्द मैले लघु भाष्य भनेको छु। अनि यो दुईवटा भाष्य पब्लिस गर्ने अनि फेरि अमेरिका फर्केपछि अनि यसमै फेरि अब निरन्तर खोजिरहने, यसलाई सत्यको खोज हो नि त। सत्य खोज यदि सहज भएको भए धेरै मान्छेले खोज्थे नि त, सहज छैन। तर मान्छेको जीवनमा मैले अमेरिका बसेँ, धेरै ठाउँमा बसेँ, त्यो पछि बुझ्नुहुन्छ कि जे जे प्राप्ति तपाईँले गर्नुभयो यी प्राप्तिहरू खासै ठुलो महत्त्वका छैन तपाईँको जीवनको दृष्टिले, किन तपाईँ जीवन भएको हुनाले, तपाईँ ईश्वरको सन्तान भएको हुनाले र तपाईँमा त्यो एकदम तपाईँले त्यो खोज्ने एउटा परम वस्तु यस पृथ्वीमा उपलब्ध भएको हुनाले मान्छेको जस्तो जागरुक जीवन पाएको बेलामा यो खोजिनुपर्छ भन्ने मेरो मत हो र त्यही नै हो सुभाष मेरो।
धेरै धेरै धन्यवाद समयको लागि।
हस् हस् सुभाषजी, धन्यवाद है।
फेरि पनि समय मिल्यो भने अर्को कुनै विषयमा संवाद गरौँला।
म स्वधर्म टिभीलाई तपाईँलाई म धन्यवाद दिन चाहन्छु, यत्रो समय निकालेर घर घरै पुगेर आश्रम आश्रम पुगेर जुन मानवताको सेवा गर्नुभयो सुभाषजी, म फेरि तपाईँको प्रशंसा गर्न चाहन्छु। अनि हस्, धन्यवाद।
धेरै धन्यवाद। हवस् त, हवस् दर्शकवृन्द, यो कार्यक्रममा बिदा हुन्छौँ। पुस्तक चाहिँ आइसकेपछि हजुरहरूले चाहिँ चाहनुभयो भने अनलाइन
हामीहरू एकपल्ट हामी फेरि किताबमै सत्सङ्ग गरौँला मिल्यो भने।
हवस् त, कार्यक्रममा बिदा हुन्छौँ। नमस्कार।
हस्, नमस्कार।
The Secrets of Life with Subash Agam.